The main stream पोडकास्टमा हुनुहुन्छ यतिखेर, जहाँ हामीले अतिथिका मनका कुरा, मनका भावका कुरा, दुःख सुखका कुरालाई निहाल्ने प्रयास गर्नेछौँ र निकाल्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ। यहाँलाई मेरो पोडकास्टमा स्वागत छ।
धन्यवाद।
मैले स्टार्ट चाहिँ कसरी गर्न लागेँ भन्दाखेरि, जस्तो सानोमा हुँदाखेरि मैले हजुरको बुवाको बारेमा के एकदमै सुन्ने गर्थेँ। जस्तो राजनीतिमा हामी त केटाकेटी नै थियौँ त्यतिखेर, हजुरको बुवाको नाम ठ्याक्कै बसन्त कुमार गुरुङ, आदरणीय बसन्त कुमार गुरुङ, उहाँको नाम चाहिँ सुन्थ्यौँ कि। जस्तो हामीले त त्यति आइडिया हुन्थेन, सानो सानो थियौँ। अनि त्यतिखेर हजुरको बुवाको नाम सुन्थ्यौँ, यो पार्टीमा लाग्नु भएको छ भनेर त्यहाँ हामीले सुनिरहेको थियौँ। आज तपाईँ पनि राजनीतिमा लागिराख्नु भएको छ, के कस्तो अवस्था थियो, कसरी लाग्नुभयो अथवा बुवालाई नै पछ्याउँदै राजनीतिमा यतिखेर लाग्नु भएको छ, त्यसबारेमा प्रश्न पारिदिनु न।
मुख्य राजनीतिमा लाग्दाखेरि हामी स्कुल पढ्दै थियौँ। त्यति बेला नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गऱ्यौँ र त्यो बेला नेपालमा निरङ्कुश पञ्चायती व्यवस्था थियो। निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सङ्घर्ष गर्दा मेरो बुवा जेलमा पटक पटक जेल जानुहुन्थ्यो र जेलबाट आउने, फेरि जेल जाने, माने प्रजातन्त्र पुनर्बहालीको लागि उहाँको अनवरत यो जेल यात्रा चाहिँ रहिगयो र सङ्घर्ष पनि लामै गर्नुभयो। र हामीलाई के लाग्थ्यो भने यो डेमोक्रेसी आवश्यक छ, होइन? डेमोक्रेसी भएन, स्वतन्त्रता नै भएन भने त्यसले अरू सबै कुरा प्राप्त गऱ्यौँ तर स्वतन्त्रता भएन भने त्यसले प्राप्त गरेका चिजहरूको भोलि संरक्षण, सम्वर्धन र उपभोग गर्न चाहिँ धेरै गाह्रो हुन्छ। त्यसैले विधिको शासन चाहिन्छ भन्ने एउटा सानैदेखि नै एउटा जागरुकता, एउटा सचेतना मनभित्र छँदै थियो र त्यो सचेतनाको कारणले गर्दाखेरि अब हामी नेपाल विद्यार्थी सङ्घ मार्फत अब राजनीतिमा प्रवेश गऱ्यौँ। राजनीतिमा प्रवेश गरिसकेपछि अनि बिस्तारै बिस्तारै राजनीतिक चेतनाहरू, राजनीतिक पुस्तकहरू पढ्ने, होइन, राजनीतिक अब नेताहरूको सङ्गत हुने, होइन, अब विभिन्न घटनाक्रमहरूसँग जोडिएर विश्लेषण गर्ने, यही क्रम हुँदाहुँदै बिस्तारै बिस्तारै अब आज यो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यसम्म आइपुग्यो।
त्यही त, जस्तो घरमा भनौँ न, अब तपाईँको बुवालाई जेल जीवन पनि बिताउनु भयो भनिहाल्नुभयो। जस्तो जेल जीवन बिताउँदाखेरि चाहिँ राजनीतिमै लागेर जेल जीवन बिताएको जस्तो पनि अनुभव भयो होला। त्यो गर्दा गर्दै पनि फेरि राजनीतिमै लाग्नुभयो के? जस्तो त्यो बुवाले राजनीतिक करियर सुरु गरेको देखेर इन्ट्रेस्ट जागेको हो कि अथवा के थियो त्यस्तो?
अनि करियर, पोलिटिक्स करियरको रूपमा थिएन। पोलिटिक्स त्यो बेला हाम्रो लागि चाहिँ स्वतन्त्रताको लागि सङ्घर्ष गर्ने एउटा सङ्घर्षशील व्यक्तिको रूपमा नै थियो, होइन? भने त्यो बेला रहरले मानिस नेपाली कङ्ग्रेस हुन्थेन। त्यो बेला नेपाली कङ्ग्रेसको आदर्श सिद्धान्तलाई बुझेर जसले नेपाली कङ्ग्रेसको सिद्धान्तलाई आत्मसात गर्न सक्यो र डेमोक्रेसीको लागि कुनै पनि दुःख बेहोर्न तयार हुन सक्ने व्यक्ति मात्रै नेपाली कङ्ग्रेससँग आबद्ध हुन्थ्यो। किनभने त्यो बेला नेपाली कङ्ग्रेसको सदस्य हुनुको अर्थ नै दुःख पाउनुहुन्थ्यो, जेल जानुहुन्थ्यो, सरकारको नजरमा अराष्ट्रिय तत्त्व हुन्थ्यो, होइन?
ओके,
र प्रतिबन्धित थियो त्यति बेला नेपाली कङ्ग्रेस, प्रणेका लेखिन्थ्यो प्रतिबन्धित नेपाली कङ्ग्रेस भनेर। र त्यो दुःखका क्षणहरू, जुन सङ्घर्षका क्षणहरूले मानिसलाई बिस्तारै खारिँदै लान्थ्यो। त्यसैले एउटा क्यारियरको रूपमा भन्दा पनि देशको लागि, डेमोक्रेसीको पुनर्बहालीको लागि र नेपाली जनताको लागि केही गरौँ, केही गर्नुपर्छ भन्ने जुन आत्मबोध थियो, त्यो आत्मबोधले मलाई लाग्छ मेरो परिवारको दुईवटा पुस्ता, भनौँ अझ हजुरबुवाकै पालादेखि कुरा गर्दा पनि हजुरबुवामा पनि एउटा राजनीतिक चेत थियो। बुवा त धेरै वर्ष जेलै बस्नुभयो, होइन? प्रजातन्त्र पुनर्बहालीको लागि सङ्घर्ष गर्नुभयो, लामो सङ्घर्ष उहाँको, त्यो सङ्घर्षको पनि एउटा प्रेरणा हुनसक्छ र त्यो एउटा राजनीतिक चेतना विकास हुन ममा र बिस्तारै बिस्तारै जुन राजनीतिक चेतना विकास हो त्यसले के लाग्यो भने यो निरङ्कुशता विरुद्ध सङ्घर्ष गर्नुपर्छ। यो पञ्चायती व्यवस्था भनेको निरङ्कुश व्यवस्था हो र यो पञ्चायत व्यवस्थालाई नफालेसम्म, डेमोक्रेसी पुनर्बहाली नगरेसम्म जुन हामीले सोचेको सपनाहरू छन् या हाम्रो पुस्ता या हामी पछिको पुस्ता या त्यसपछिका पुस्ताले जुन देशको लागि गर्नुपर्ने जुन बुनेको सपनाहरू छ ती सपनाहरू पुरा हुन सक्दैन। त्यसैले स्वतन्त्रता र विधिको शासन, मानव अधिकार आवश्यक हुन्छ भन्ने त्यो राजनीतिक चेतको हिसाबले त्यसपछि बिस्तारै बिस्तारै भनौँ न, अब पारिवारिक पृष्ठभूमि पनि त्यस्तै भयो, सङ्गतहरू पनि त्यस्तै हुँदै गयो र त्यही किसिमको एउटा सङ्घर्षले बिस्तारै बिस्तारै चोटहरू पनि खाँदै गयो, दुःखहरू पनि बेहोर्दै गयो र त्यहीको एउटा श्रृङ्खलाबद्ध रूपमा आजसम्म त्यही राजनीतिक चेतना, त्यही सिद्धान्त जुन नेपाली कङ्ग्रेसले अँगालेको सिद्धान्त छ, त्यो सिद्धान्तलाई नै आत्मबोध गरेर त्यो राजनीतिक चेतनाले आजसम्म डोराइरहेछ राजनीतिमा।
हजुर। पक्कै पनि। जस्तो सोभियुको पनि कुरा गर्नुभयो हजुरले, जस्तो सोभियुको कुरा गर्ने बित्तिकै कुनै क्याम्पसबाट राजनीति गर्नुपर्ने अवस्था आउँछ, त्यो चाहिँ तपाईँले कुन क्याम्पसबाट स्टार्ट गर्नुभयो?
मैले त्रिचन्द्र क्याम्पसमा गरेँ। त्रिचन्द्र क्याम्पसमा 2049 सालमा म सोभियुको सहसचिव भएँ।
हजुर।
त्योभन्दा अगाडि नै त्रिचन्द्र क्याम्पसमा सङ्घर्षहरू गऱ्यौँ हामीले, लामो सङ्घर्ष गरेका थियौँ होइन। र स्कुल पढ्दादेखि, स्कुल पढेर जब क्याम्पसमा आयो, क्याम्पसमा आएपछि पनि त्यो राजनीतिक चेतना त सधैँ थियो, स्कुलदेखि नै लागेको। र क्याम्पसमा आएर अझ बढ्यो, अझ बढी राजनीतिक बहसहरू हुने होइन, राजनीतिक मुद्दाहरूमा बहसहरू हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा बहसहरू हुने होइन, त्यो क्रम थियो। त्यो क्रमले नै हामीलाई के हुन्छ भने अब अरू विद्यार्थीलाई पनि कन्भिन्स गर्नुपर्ने। अब पहिले त आफू कन्भिन्स भइयो, आफू कन्भिन्स भइसकेपछि अन्य विद्यार्थीलाई पनि कन्भिन्स गरेर कसरी नेपाल विद्यार्थी सङ्घसँग जोड्ने, कसरी नेपाली कङ्ग्रेससँग जोड्ने, कसरी नेपाली कङ्ग्रेसको सङ्गठनलाई सुदृढ बनाउने, कसरी नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई सुदृढ बनाउने, त्यो दिशातर्फ चाहिँ आफ्नो तन मन लगाएर दत्तचित्तका साथ चाहिँ एकाग्रताका साथ चाहिँ काम गरियो। र त्यो राजनीतिक चेतना भनौँ न, मनभित्र एक किसिमको स्वतन्त्रताप्रतिको जुन लगाव थियो, जुन राजनीतिक चेतना थियो, त्यो चेतनाले नै हामीलाई अग्रसर गरायो र आजसम्म त्यो नै ऊर्जाको रूपमा छ, ऊर्जा स्रोतको रूपमा छ कि हामी जुनसुकै विकट परिस्थितिमा पनि त्यसले त्यो हिजो गरेको दुःखहरूले, हिजो गरेको सङ्घर्षहरूले हामीलाई एउटा ऊर्जा दिन्छ कि थाक्नु हुँदैन, हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ, सङ्घर्ष गरिरहनुपर्छ र त्यो सङ्घर्षको निरन्तरता आजसम्म छ।
जस्तो राजनीतिमा देखेको छ नि, जस्तो गगन थापाको कुरा गरौँ, गगन थापा पनि विद्यार्थी राजनीतिक जीवनबाटै आएर अहिले राम्रो भनौँ न एउटा अपर्च्युनिटी पनि पाउनु भएको छ। त्यो त्यस्तो अपर्च्युनिटी हजुरले कहीँ कतै नपाउनु भएको हो कि जस्तो पनि लाग्यो, के छ त्यो बारेमा पनि यसो हाम्रो पोडकास्ट हेर्ने दर्शकहरूलाई बताइदिनु पाए हुन्थ्यो।
यस्तो हुन्छ, अवसर भनेको के हुन्छ भने अब सबैले एकैचोटि प्राप्त गर्दैन होइन, तर पार्टीभित्र राजनीतिक सुरक्षा हुनुपर्छ, राजनीतिक न्याय हुनुपर्छ, राजनीतिक अवसरको समान र न्यायोचित वितरण हुनुपर्छ भन्ने आवाज हामीले उठाइ नै रहेका छौँ र त्यो बारम्बार उठाइरहन्छौँ। र यो अवसर दिने नदिने भन्ने कुरा पार्टी नेतृत्वको हातमा हुन्छ होइन। पार्टी नेतृत्वले चाह्यो भने अवसर दिन सक्छ, पार्टी नेतृत्वले चाहेन भने अवसर नदिन सक्छ। तर अवसरले राजनीतिक चेतनालाई या राजनीतिक चेतनाको दियोलाई निभाउन चाहिँ सक्दैन होइन।
पक्कै पनि।
त्यसैले राजनीतिक चेतना एउटा पाटो हो, अवसर अर्को पाटो हो। राजनीतिक चेतनै नभएको मानिसहरू, राजनीतिमा दुःखै नगरेका मानिसहरू, सङ्गठन नै नगरेका मानिसहरूमा पनि अवसर प्राप्त गरेका छन् होइन। कतिपय मानिसहरू लामो सङ्घर्ष गरेर आफ्नो जीवन व्यतीत गर्दाखेरि पनि अवसर प्राप्त नगरेको स्थिति छ। यो चाहिँ नेतृत्वमा निर्भर गर्छ होइन। त्यसैले नेतृत्वले अवसर दिने या नदिने भन्ने कुरा नेतृत्वमा निर्भर गर्छ र हामीले आफ्नो जुन राजनीतिक चेतना, राजनीतिक सोच र राजनीतिक सिद्धान्त छ, सिद्धान्तनिष्ठ राजनीति गर्नुपर्छ, सत्तानिष्ठ राजनीति होइन। यो सत्तामुखी राजनीति गऱ्यौँ भने त्यो राजनीति दिगो हुँदैन। त्यसैले सिद्धान्तनिष्ठ राजनीति गरेर हामी अगाडि बढ्नुपर्छ र आउने पुस्तालाई पनि हामी एउटा उदाहरण चाहिँ बन्न सक्नुपर्छ। हामी एउटा उदाहरण बनेर हिँड्न सक्नुपर्छ कि होइन चाहिँ अवसरले मात्रै सबै कुरो हुँदैन, मुख्य कुरा अवसरभन्दा पनि राजनीतिक चेतना हो। त्यो राजनीतिक चेतनाको दियोलाई चाहिँ कहिले निभ्न दिनु चाहिँ हुँदैन भन्ने त्यो उदाहरण हामीले पछिल्लो पुस्ताको लागि पनि बन्नुपर्छ।
सङ्घर्ष त तपाईँले पनि पक्कै पनि गर्नै भएको छ, अघि भनी पनि हाल्नुभयो। जस्तो के हुन्छ भन्दाखेरि अब गगन थापाको कुरा गर्ने हो भने उहाँ चाहिँ फ्रन्ट लाइनमा देखिएर तपाईँहरूको राजनीतिक नेतृत्वले उहाँलाई स्थान दिनुभएको पनि हुनसक्छ। जस्तै सङ्घर्ष त तपाईँले पनि गरिरहनु भएको छ। जस्तो गगन थापाको एउटा त्यो फोटो अहिले पनि म सम्झिन्छु क्या, त्यो जुन ढुङ्गा हानिरहेको फोटो, त्यो निकै चर्चित थियो क्या। त्यो कारणले गर्दा पनि अब भनौँ न तपाईँहरूको राजनीतिक नेतृत्वको नजर परेको हुनसक्छ अथवा तपाईँहरूले चाहिँ गर्न चाहिँ गरिरहनु भएको छ तर त्यो नदेखिएर पनि हुनसक्छ कि?
अनि यस्तो हुन्छ, अब अवसर त धेरै मानिसहरूले पाए होइन, सबै मान्छेको फोटो त आएको हुँदैन होइन, फोटो आउने सबैले अवसर पनि पाएको हुँदैन, किन पत्रिकामा त हरेक दिन होइन, मलाई लाग्छ नेपालमा धेरै पत्रिकाहरू छापिन्छन्, हरेक पत्रिकामा फोटोहरू पनि छापिन्छ होइन, अनलाइन पत्रिका अनलाइनमा पनि फोटोहरू छापिन्छन्, युट्युबमा त भिडियो डाउनलोड हुन्छ होइन, अब पोडकास्टमा भिडियो डाउनलोड हुन्छ होइन, अब टेलिभिजनले त झन् भिडियो होइन फोटो सबै चाहिँ प्रसारण गर्छ।
हो, पक्कै पनि। हुन्छ।
त्यो फोटो आएको भरले कसैले अवसर प्राप्त गर्ने भन्ने कुरा मलाई चाहिँ लाग्दैन होइन। त्यस्तो फोटो आएको भरले अवसर प्राप्त गर्ने हो भने सबभन्दा बढी के छ अवसर त न्युज एङ्करहरूले प्राप्त गर्नुपर्ने हो नि त होइन। न्युज एङ्करको त सबभन्दा बढी फोटो आइरहेको हुन्छ होइन, भिडियो आइरहेको हुन्छ उहाँहरूले पढ्ने, त्यस्तो हुँदैन। मुख्य कुरा के हो भने राजनीतिक नेतृत्वले दिने कुरा हो, राजनीतिक नेतृत्वले न्याय गर्ने कुरा हो। राजनीतिक नेतृत्वले कसलाई न्याय गर्ने नगर्ने त्यो राजनीतिक नेतृत्वको विवेकमा भर पर्छ, उहाँहरूको स्वविवेकमा भर पर्छ। त्यसैले त्यो स्वविवेक भन्ने कुरो त अन्तर्मनदेखि आउने कुरा हो होइन, उहाँहरूले आफ्नो के छ भने नैतिकताले आफ्नो विवेक प्रयोग गर्ने कुरा हो होइन। त्यसैले स्वविवेक प्रयोग गर्ने कुरालाई कसैले चाहिँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर हुँदैन, त्यो त मनभित्रबाट आउनु पऱ्यो होइन। त मलाई के लाग्छ भने हाम्रो त्यही भनाइ हो, जहिले पनि राजनीतिक नेतृत्वले जो दुःख गरेका कार्यकर्ताहरू छन् उनलाई राजनीतिक सुरक्षा दिनुपर्छ, राजनीतिक अवसर दिनुपर्छ र राजनीतिक न्याय दिनुपर्छ र राजनीतिक अवसरको समान र न्यायोचित वितरण गर्नुपर्छ र त्यो चेत चाहिँ राजनीतिक नेतृत्वमा आउनुपर्छ। सबै राजनीतिक दलमा, म नेपाली कङ्ग्रेसमा मात्रै भन्दैन, सबै राजनीतिक दलहरूमा त्यो चाहिँ आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
नेपाली कङ्ग्रेसको सायद 14औं महाधिवेशन हुनुपर्छ। त्यहाँ 14औं महाधिवेशनमा हजुरले पनि एज अ सभापतिको रूपमा नोमिनेसन गराउनु भएको थियो र सभापतिको रूपमा नोमिनेसन गराउँदाखेरि पहिलो नोमिनेसन गराउने व्यक्ति तपाईँ हुनुहुन्थ्यो होइन, मैले न्युजमा हेरेको थियो। कस्तो थियो त्यो अवस्था, कसरी सबभन्दा अगाडि पुग्नुभयो, के थियो त्यो अवस्थाको बारेमा यसो बताइदिनु न।
यस्तो थियो के हो भने यो केन्द्रीय सभापति पदको उम्मेदवार हुनु चाहिँ धेरै जोखिम मोल्नुपर्छ। एकदमै मानिसले अरू सबै कुराहरू त्याग्न सक्नु पर्यो होइन, हारलाई स्वीकार्न सक्नु पर्यो। जित्ने मान्छे त स्वतः सभापतिको उम्मेदवार हुने नै भए होइन, तर जित्न सक्ने सम्भावना नभएको व्यक्ति पनि कोही सभापतिको उम्मेदवार हुन्छन् भने उनले चाहिँ धेरै साहस गर्नुपर्छ, धेरै जोखिम मोल्नुपर्छ होइन। किनकि आउने जुन त्योभन्दा तल्लो पदमा लड्दाखेरि जित्न सक्ने सम्भावनाहरूलाई पनि, त्यो सम्भावनाको ढोकालाई पनि बन्द गरेर एउटा अदम्य साहस लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै सभापतिको उम्मेदवार भइन्छ। त्यो बेला के थियो भने चाहिँ यो सारा देशमा विदेशमा होइन रहेका नेपाली कङ्ग्रेसका जति पनि समर्थकहरू या नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो, भातृ संस्था शुभेच्छुक संस्थाका जति पनि मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले पुस्तान्तरणको कुरा गरिरहनु भएको थियो। भने नयाँ व्यक्ति नेतृत्वमा आउनुपर्छ, नयाँ पुस्ता नेतृत्वमा आउनुपर्छ, युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ उहाँहरूले भनिरहनु भएको थियो। त्यो बेला कोभिडको टाइम थियो, त्यो 2 वर्ष भनौँ न कोभिड चलेको थियो। कोभिडको टाइममा अनि मैले सबैलाई सम्पर्क गरेँ। त्यो बेला चाहिँ युवा जो नेतृत्व लिन चाहने व्यक्तिहरूको चाहिँ भेला हुन्थ्यो होइन, भेला हुन्थ्यो, छलफल हुन्थ्यो, कति चाहिँ जुम मिटिङबाट चाहिँ कुराकानी हुन्थे होइन, जुम बैठकहरू हुन्थ्यो, कोभिडको जुम मिटिङ हुन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि जुम मिटिङहरू भइरहन्थ्यो।
कोभिडको बेला त प्रायः जुम मिटिङ नै हुन्थ्यो।
सबैको भनाइ के थियो भने अब चाहिँ युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरूले चाहिँ साहस गर्नुपर्छ। नेतृत्वमा आउन, सभापति हुनको लागि त पहिले उम्मेदवारी त दर्ता गर्नु पऱ्यो नि होइन।
पक्कै पनि।
उम्मेदवार दर्ता नगर्ने हो भने त हार त निश्चित भयो नि, पहिले हार हात उठाइयो नि त होइन। उम्मेदवार दर्ता गऱ्यो भने 0.001% भए पनि सम्भावना त बढेर जान्छ होइन, एकैचोटि 100% नपुग्ला, तर 0.001%बाट पनि सम्भावना त बढेर जान्छ। मैले सबैलाई भने, मभन्दा अग्रज जति पनि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष भइसक्नुभएका व्यक्तिहरू, केन्द्रीय महामन्त्री भइसक्नुभएका व्यक्तिहरू होइन, 2-3 जना छोडेर होइन, किनभने अब आदरणीय सभापति शेरबहादुर देउवाज्यू आफै लड्ने कुरो थियो होइन, उहाँ स्वाभाविक थियो। त्यस्तै गरेर आदरणीय विमलेन्द्रज्यू उहाँ आफै लड्ने, पूर्व अध्यक्षहरूमा आफै लड्ने कुरो थियो होइन। उहाँहरू बाहेक अरू सबैलाई मैले फोन गरेर भने कि तपाईँ होइन, उहाँ नै सरसल्लाह त सबैसँग भयो, तर उहाँहरू बाहेक सबैलाई मैले के भने के छ तपाईँहरूको विचार, होइन, तपाईँहरू चुनाव लड्ने या नलड्ने के हो भनेर सोधेँ।
सरसल्लाह गर्नुभयो उहाँहरू बाहेक।
उहाँहरूले सल्लाह गरौँला सल्लाह गरौँला भनेर 2 वर्ष भइसक्यो। त्यसो हरेकचोटि फोन गर्दा सल्लाह गरौँला, कुनै उत्तरै छैन होइन।
सल्लाह गरौँला।
अरू सबै साथीहरूलाई पनि भने सल्लाह गरौँला भन्नुहुन्छ। अनि मलाई के लाग्यो भने अब यो सल्लाह गरौँला, यो 2-2 वर्षसम्म सल्लाह गरौँला भन्ने मान्छेले आँट चाहिँ गर्दैन होइन। जससँग आँट हुँदैन उसले नोमिनेसनै गर्न सक्दैन।
सक्दैन, पक्कै
जसले नोमिनेसन गर्दैन त्यो जित्ने हार्ने पर जाओस्, नोमिनेसन नगरेपछि त अगाडि आउट भइहाल्यो, सम्भावना त अगाडि समाप्त भयो।
सम्भावनै भएन, अगाडि बढ्ने सम्भावनै भएन।
भनेपछि उहाँहरूको इच्छा छैन जस्तो मलाई लाग्यो। लागिसकेपछि मैले मनमा नै सोचेँ अब कसैले नोमिनेसन नगर्ने हो भने या त हामीले यो कुरै उठाउनु भएन होइन, यो चाहिँ युवा वर्गमा नेतृत्व आउनुपर्छ भन्ने कुरै उठाउनु भएन। यदि हामी कुरो उठाउँछौँ भने कसै न कसैले साहस त गर्नु पऱ्यो। अब अरू कोही पनि साहस नगर्ने, सबै मान्छे चाहिँ के छ भने उपसभापति हुन, महामन्त्री हुन, सहमहामन्त्री हुन, सदस्य हुन पुरा दौडधुप छ लाइनमा होइन।
पक्कै पनि सबैजना ब्याक सरिरहेको थियो, तर त्यो बेला हजुरले चाहिँ एउटा करेज देखाउनु भयो भनौँ न,
त्यो त्यही त सबैजना के छ भने अनि भन्ने बेलामा चाहिँ युवा चाहिँ नेतृत्व आउनुपर्छ।
आउनुपर्छ।
नेतृत्व भने त सभापति सहित होला नि त होइन। तर के हुन्छ भने अब आँट चाहिँ कोही पनि नगर्ने नोमिनेसन गर्न। अनि मैले सोचेँ कसैले नै आँट नगर्ने हो भने त यो पुस्तामाथि भोलि प्रश्न उठ्छ नि त कि युवा पुस्ता भने त बोल्ने मात्रै रहेछ होइन, एक्सन ओरिएन्टेड रहन्छ। यो त खालि ठुल्ठुलो कुरा गर्ने एकदम भाषण ठुल्ठुला गर्ने होइन, गफ मात्रै दिने होइन, पत्रिका अगाडि क्यामेरा अगाडि उभिएर टक्क फोटो खिचाइहाल्ने होइन, इन्टरभ्यू दिइहाल्ने होइन, भाषण ठुल्ठुलो गर्ने, ताली खाइहाल्ने, तर नोमिनेसन चाहिँ नगर्ने, काम चाहिँ नगर्ने।
गफ मात्रै दिने जस्तो देखियो।
भनेपछि यो युवा पुस्तामाथि नै के हुन्छ भने भोलि प्रश्न उठ्छ। नेपाली समाजले, नेपालमा मात्रै आज नेपाली समाज छैन, विदेशका सम्पूर्ण देशहरूमा नेपाली समाज, नेपाली बोल्ने मानिसहरू हुनुहुन्छ, नेपालबाट जानुभएका मानिसहरू हुनुहुन्छ। त्यो विश्वभरि रहेका नेपाली समाजका मानिसहरूले, नेपालभित्र रहनुभएका नेपालीहरूले त्यो भोलि प्रश्न उठाउनुहुन्छ नि त, यो कस्तो युवा पुस्ता नेपाली, नेपाली कङ्ग्रेसभित्र यो कस्तो युवा पुस्ता बोल्छ, ठुल्ठुलो भाषण गर्छ, ताली खान्छ होइन, एकदम पत्रिकाको अगाडि फोटो खिचाउँछ, इन्टरभ्यू दिन्छ टेलिभिजनमा होइन, अनलाइनमा इन्टरभ्यू दिन्छ, एकदम एफएमहरूमा इन्टरभ्यू दिन्छ, सारा ठाउँमा चाहिँ एकदम युवा पुस्ता आउनुपर्छ, हामी उठ्छौँ भनेर हुन्छ, तर कोही उठ्दैन।
अगाडि चाहिँ नआउने देखियो।
कोही नउठ्ने हो भने खालि आफ्नो बारेमा मात्रै सोच्ने त युवा हुँदैन नि त।
पक्कै पनि
नेता भनेको जसले अरूको बारेमा सोच्छ त्यो पो नेता त, आफ्नो बारेमा सोच्ने त भिखारी हो
एकदम सही सही हो।
होइन। बेगरले मात्रै आफ्नो बारेमा सोच्छ होइन, लिडरले त अरूको बारेमा सोच्छ नि। त्यो दुई मध्ये एउटा चुज गर्नु त, either to become a leader or to become a beggar होइन।
हो,
बेगर हुने कि लिडर हुने? अरूको बारेमा सोच्ने हो भने त लिडर हुनु पऱ्यो।
पक्कै पनि।
लिडर हुनलाई त आँट गर्नु पऱ्यो, साहस गर्नु पऱ्यो नि त होइन। साहस गर्नुको निम्ति त नोमिनेसन गर्नु पऱ्यो। अनि मैले सोचेँ अब भएन, अब म आफै थम्दैछु, म आफै नोमिनेसन गर्छु, अब यो अरूसँग गफ म संवाद गर्दिनँ। त्यहाँदेखि मैले जस जसलाई फोन गरेको थिएँ उहाँहरूसँग संवाद गर्न पनि छोडिदिएँ। किन छोडेँ भने उहाँहरू खालि फोन गर्यो, कुरा गर्यो, त्यो बेला भेट्ने कुरो थिएन होइन, फोनमा मोबाइलमा कुरा गर्यो या त त्यसो भने जुम मिटिङमा कुरा होइन, पछि सल्लाह गरौँला भनेपछि म आँट छैन, दम छैन।
जे होस् उहाँहरूले सल्लाह गर्ने मात्रै भन्नुभयो, डिसिजन त दिन सक्नु भएन।
आँट नभएको मान्छे उहाँहरू कसैले आँटै गर्नु भएन।
त्यही त, आँटै भएन।
आँट नभएको, दम नभएको मान्छे लिडर हुन्छ जीवनमा कहिले हुँदैन। मिनिस्टर होला, डिप्युटी प्राइम मिनिस्टर होला होइन, तर लिडर हुन सक्दैन। फर्स्ट म्यान हुनु भने ठुलो कुरो हो, प्राइम मिनिस्टर हुनु या के छ भने पार्टी प्रेसिडेन्ट हुनु, यो त धेरै ठुलो सङ्घर्षको कुरो हुन्छ होइन। त्यसैले फर्स्ट म्यान हुने छाँट छैन। मैले त अगाडि नै रङ्ग हेरेँ नि त, यो फर्स्ट जसले नोमिनेसनै गर्दैन त्यो कसरी फर्स्ट म्यान हुन्छ?
त्यही त, जहाँ पनि फेरि फर्स्ट म्यानकै चर्चा हुन्छ क्या।
त्यस कारणले गर्दा के हो भने त्यसपछि मैले सोचेँ होइन, अब यो पुस्ता, यो युवा पुस्तामाथि नै ब्लेम लाग्ने भयो होइन, हामीमाथि नै ब्लेम लाग्ने भयो। भोलि त यो युवा पुस्तामाथि कसैले भरोसा गर्दैन। सबभन्दा ठुलो कुरा, मैले धेरै कुरा गुमाएँ होला सभापतिको उम्मेदवारी दिँदै गर्दा, मैले धेरै दुख अवसरहरू गुमाएँ होला, तर एउटा कुरा चाहिँ मैले कमाएँ। त्यो के कमाएँ भने कल्याण गुरुङले बोलेपछि गर्छ, कल्याण गुरुङ ब्याक हुँदैन, कल्याण गुरुङले बार्गेनिङको लागि उम्मेदवारी दर्ता गर्दैन, कल्याण गुरुङले बार्गेनिङको लागि कुनै कुरा बोल्दैन, कल्याण गुरुङ जे बोल्छ त्यो गर्छ। यदि मैले सभापतिमा उम्मेदवारी दिन्छु भनेर मैले नदिएको भए म माथि त्यो जीवनभर प्रश्न आइरहन्थ्यो नि त, होइन, बोल्नुभयो गर्नु भएन। त्यस्तै युवा पुस्ताले बोल्ने नगरेको भए त युवा पुस्तामाथि त जीवनभर हरेक पुस्ताले प्रश्न गर्छ नि त। त्यो भएर मैले के हो भनेदेखि होइन, यो पुस्ताको इज्जत राख्नको लागि पनि, नेपाली कङ्ग्रेसको इज्जत राख्नको लागि पनि, नेपाली कङ्ग्रेसभित्र सङ्घर्ष गरेका मानिसहरू जो राजनीतिक चेतनाले के छ भनेदेखि राजनीतिमा लाग्नुभएको छ, जसले सिद्धान्तनिष्ठ राजनीति गर्नुहुन्छ, उहाँहरूको इज्जतको लागि पनि मैले उम्मेदवारी चाहिँ दिनुपर्छ भन्ने अठोट गरेँ। त्यसपछि म उम्मेदवारी हुन्छु भनेर घोषणा गरेँ। उम्मेदवारी दिएँ पनि, मेरो मत कम आयो, म पराजित भएँ। तर आउने 15औँ महाधिवेशन पनि म उम्मेदवारी दिन्छु, म सभापति पदमा चुनाव लड्छु, होइन, यो मेरो निरन्तर रहिरहन्छ जबसम्म जित्दिनँ। मैले भने जबसम्म जित्दिनँ तबसम्म मेरो सभापतिमा उम्मेदवारी रहिरहन्छ, सभापतिमा चुनाव लड्छु।
त्यही त मैले हजुरलाई मेरो पोडकास्टमा बोलाउने भएपछि यसो हजुरको बारेमा रिसर्च गर्दै थिएँ कि, अनि मलाई जुन अहिले हजुरले कुरा गर्नुभयो नि, एउटा युवा पुस्ताले एउटा आँट देखायो, एउटा साहस देखायो, खुसी लाग्यो क्या मलाई पनि। किनकि पहिलो मान्छे जसले चाहिँ आज सभापतिको रूपमा, नेपाली कङ्ग्रेसको सभापतिको रूपमा एउटा युवा पुस्ताले त्यो नोमिनेसनमा नाम लेखाउनु भनेको एकदम हामीलाई पनि गर्व लाग्ने कुरा हो क्या। अनि त्यस पछाडि फेरि त्यो जब तपाईँले नोमिनेसन दिइसक्नुभयो भने त्यस पछाडि के त्यस्तो पार्टीबाट दबाबहरू आउने, त्यस्तो अरू अन्य तर्फबाट दबाबहरू आउने त्यस्तो केही थियो?
त्यस्तो केही पनि भएन। मैले सबैलाई सल्लाह गरेँ, होइन, जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूसँग पनि मैले भेटघाट गरेँ, होइन। आज पनि किन प्रतिस्पर्धा भनेको एकअर्काको विरोधी होइन, प्रतिस्पर्धी भनेको सहयात्री हो, एकअर्काको शत्रु होइन, एकअर्काको विरोधी होइन। आज पनि म आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई उत्तिकै सम्मान गर्छु, उत्तिकै आदर गर्छु। सभापतिका उम्मेदवारहरू, होइन, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, आदरणीय विमलेन निधि, उहाँहरू सबैलाई उत्तिकै आदर गर्छु, उत्तिकै सम्मान गर्छु। आज पनि हाम्रो चाहिँ सम्बन्ध सुमधुर नै छ, होइन, कुनै सम्बन्ध बिग्रेको छैन। किनभने यो डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीभित्र चाहिँ उम्मेदवार हुनलाई उहाँहरूले पनि इन्करेज गर्नुहुन्छ कि हाम्रो पुस्ताबाट उम्मेदवार हुनुपर्छ भन्ने कुरामा उहाँहरूको पनि इन्करेजमेन्ट रहन्छ, होइन। त्यो स्वाभाविक हो कि आखिर उहाँहरूले आउने जेनेरेसनलाई इन्करेज गरेन अनि हामी पनि उत्साहित हुने हो, होइन। किन अहिले जसरी उहाँहरूले उत्साहित गर्दै हुनुहुन्छ काम गर्ने कुरामा कहीँ पनि कुनै किसिमको त्यो रोकावट, कुनै किसिमको अवरोध केही पनि छैन। सबैले उत्साहित गर्नुहुन्छ, सबैले प्रोत्साहित गर्नुहुन्छ, राम्रो काम गर, होइन, मेहनत गर भनेर भन्नुहुन्छ। त्यो राम्रो कुरा हो, होइन। सबैले चाहिँ साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, त्यो राम्रो कुरा हो।
जस्तो अहिलेको परिवेशमा हेर्ने हो भने देशैभरि कस्तो अवस्था छ भन्दाखेरि युवा पुस्ताहरूलाई नै युवा पुस्ताहरूले फलो गरिरहेको, जस्तो युवा पुस्ताहरूको विचार मानिरहेको, जस्तै अहिले बालेन्द्र शाह, त्यसै गरी हर्क साम्पाङ जस्तो व्यक्तित्वहरूलाई युवा पुस्ताहरूले सोसल मिडियामा एकदम फलो गरिरहेको, उहाँहरूको सपोर्टमा कमेन्ट गरिरहेको देखिन्छ। अनि नेपाली काङ्ग्रेसमा त जस्तो तपाईँ जस्तो युवा पुस्ता उठ्दाखेरि कम्तीमा सपोर्ट गर्नुपर्ने चाहिँ हो होइन, त्यहाँको नेतृत्वहरूले चाहिँ अनि सपोर्ट नगर्नुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ?
अनि मलाई चाहिँ के लाग्छ भने नि, यो युवा पुस्ताहरू हाम्रो चाहिँ कस्तो भने यो काइन्ड अफ अहिले चाहिँ म यो चाउचाउ पुस्ता भनेर भन्छु कि खास गरिकन रेडिमेड खाने, भोक लाग्यो अब रेडिमेड खानु पऱ्यो नि त, होइन।
नुडल्स टाइपको
तर त्यो लास्टमा गएर त्यसले चाहिँ क्यान्सर गर्न सक्छ या त्यसले चाहिँ अरू रोगहरू निम्त्याउन सक्छ भन्ने के छ भने त्यो चाहिँ सोच्दैन।
डिसएडभान्टेजहरू हुँदै जान्छ पछि गएर।
मुख्य कुरा के हो भने हामीले दुःख गर्ने जुन मानिस हो, दुःख गर्ने मानिसलाई हामीले प्रोत्साहित गर्न सक्नुपर्छ, होइन। जो सिद्धान्तनिष्ठ छ उसलाई हामीले प्रोत्साहित गर्न सक्नुपर्छ। यदि हामीले प्रोत्साहित गरेनौँ भने मानिसहरूले दुःख गर्न छोड्छ। सिद्धान्तनिष्ठ मानिसहरूलाई हामीले प्रोत्साहित गरेनौँ भने मान्छे सिद्धान्तनिष्ठ हुन छोड्छ, मान्छे अपर्चुनिस्ट भइदिन्छ, अवसरवादी भइदिन्छ, होइन। अहिले के हो भने राम्रो काम गरेको मानिस जसले राम्रो काम गरिरहनु भएको छ उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ। उहाँहरू जुनसुकै दलको हुनुहोस् या कुनै दलसँग आबद्ध नभएको व्यक्ति हुनुहोस्, उहाँहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यसै गरी राजनीतिक दलसँग पनि आबद्ध हामी जस्ता युवाहरू छौँ नि, हामी जस्ता युवाहरूलाई पनि युवाहरूले प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। युवाहरूले मात्रै होइन, सबै पुस्ताका मानिसहरूले उत्साहित र प्रोत्साहित गर्नुपर्छ, ताकि आउने जेनेरेसन, जुन जेनेरेसनका मानिसहरू चाहिँ होइन सिद्धान्तनिष्ठ राजनीति गर्नुपर्छ है, होइन, राजनीतिक चेतनाले युक्त राजनीति गर्नुपर्छ है। त्यो भने एउटा क्लियर भिजन आउँछ नि। एउटा राजनीतिमा पनि जुन किसिमको हामीले पारदर्शिता खोजिरहेका छौँ, राजनीतिमा जुन किसिमको जवाबदेहिता खोजिरहेका छौँ, होइन, त्यो जवाबदेहिता आउँछ, त्यो पारदर्शिता आउँछ। र त्यो जवाबदेहिता र पारदर्शिता हुने व्यक्ति शासनमा गयो भने सुशासन हुन्छ नि। हामीले जुन सुशासन खोजिरहेका छौँ, जुन किसिमको समृद्धि खोजिरहेका छौँ, त्यो त सुशासन बगैर समृद्धि त आउन सक्दैन। त्यो सुशासन र समृद्धिको जग भनेकै पारदर्शिता र एकाउन्टेबिलिटी, जिम्मेवारीपन हो नि त, होइन। त्यसको जग भनेकै के छ भने राजनीतिक चेतना हो। त्यो राजनीतिक चेतनाको जग भनेको के छ भने सिद्धान्तनिष्ठ राजनीति हो। त्यसैले सिद्धान्तनिष्ठ राजनीतिलाई प्रोत्साहित नगरेसम्म राजनीतिक चेतनाको विकास हुन सक्दैन। राजनीतिक चेतनाको जगमा राजनीति नगर्ने मानिसहरूमा चाहिँ पारदर्शिता र जवाबदेहिता नहुन सक्छ, होइन। राजनीतिक जो व्यक्ति राजनीति गर्ने व्यक्तिहरू जसमा पारदर्शिता र जवाबदेहिता छैन, भोलि शासनमा गयो भने त्यो सुशासन नहुन सक्छ। सुशासन भएन भने समृद्धि हुँदैन, होइन। त्यसैले यदि हामीले समृद्धि चाहने हो भने, सुशासन चाहने हो भने त्यसको जग भनेकै राजनीतिक चेतना हो, सिद्धान्तनिष्ठ राजनीति हो, जसलाई हामीले प्रोत्साहित गरेर लानुपर्छ। त्यो भनेको राजनीतिक दलसँगै आबद्ध हुनुपर्छ भन्ने छैन, आफ्नो आफ्नो इथिक्स हुनसक्छ, त्यो राजनीतिक चेतना हुनसक्छ, आफ्नो आफ्नो चेतना।
त्यो चेत हुनु पर्यो।
जस्तो कुनै दलसँग आबद्ध नभएको व्यक्तिमा पनि चेतना हुनसक्छ नि, त्यो चेतनालाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यो किसिमको पारदर्शितालाई, त्यो किसिमको एकाउन्टेबिलिटीलाई हामीले के छ भनेदेखि प्रोत्साहित गर्नुपर्छ। आज के छ भने राजनीतिक दल या व्यक्तिहरू भनौँ न सामाजिक सञ्जालमा लेखिदिनुहुन्छ, टिकटकमा बोलिदिनुहुन्छ, होइन, के अरे इन्टरभ्यूमा बोलिदिनुहुन्छ, पत्रिकामा बोलिदिनुहुन्छ। तर तपाईँले अहिले हेर्नुभयो भने एक वर्षको ड्युरेसनमा कसले के के बोले भनेर लेख्ने हो भने त्यो 0.0000 कतिवटा जिरो थप्ने त्यो 1% पनि काम भएको हुँदैन। त्यो त एकाउन्टेबिलिटी भएन नि त,
भएन।
होइन। त्यसको जिम्मेवारी कसले लिने त? अब सरकारमा बसेको मान्छे चाहिँ यस्तो हुनुपर्छ, जो आफै काम गर्ने मान्छे छ, जो आफै चाहिँ निर्णयको तहमा छ, निर्णय तहमा यस्तो हुनुपर्थ्यो यस्तो भएन भन्ने होइन नि त, यो गरेर देखाउने हो नि त, होइन। जससँग जिम्मेवारी छ त्यो जिम्मेवारी लिएका जुनसुकै इन्स्टिट्युसनका मानिस हुन्, चाहे त्यो गभर्मेन्टमा मिनिस्टर लेभलका मानिस हुन् या प्राइम मिनिस्टर लेभलका मानिस हुन् या मुख्यमन्त्री लेभलका मानिस हुन् या माननीय सांसद हुन् या त्यसो भने जस्तै यता निजामती कर्मचारीहरू हुन्, चाहे फोर्सेसका मानिसहरू हुन्, चाहे चाहिँ यो के अरे प्राध्यापकहरू हुन्, होइन, या निजी क्षेत्रका मानिसहरू हुन्, जुनसुकै क्षेत्रका पनि मानिसहरूले आफ्नो क्षेत्रप्रति त जवाबदेहिता लिनु पऱ्यो नि त, आफ्नो क्षेत्रमा आफ्नो काम त गर्नु पऱ्यो नि त, होइन, पारदर्शितापूर्वक गर्नु पऱ्यो नि त।
पक्कै पनि।
व्यक्तिहरूले कर छल्नु भएन, होइन, व्यक्तिले कर तिरेन के छ भने राजस्व पनि बढ्ने हो त।
हो,
सबै व्यक्तिले कर छलेपछि अनि राजस्व बढेन भन्ने, कर चाहिँ कोही पनि नतिर्ने भने त भएन।
सबैले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्यो।
रेस्पोन्सिबिलिटी निभाउनु पऱ्यो र एकाउन्टेबिलिटी लिनु पऱ्यो, जिम्मेवारी पनि लिनु पऱ्यो क्या। यो गर्न सकिन्न भने मैले गर्न सकिन्न भन्ने पारदर्शिता हुनु पऱ्यो नि त, यो कारणले गर्न सकिन्न भन्ने, होइन। यहाँ त जे आयो त्यही बोल्दैछ मुखमा, के असर पर्छ थाहा हुँदैन।
थाहा हुँदैन।
एउटा अमेरिकामा एउटा यस्तै विवाद हो, एकजनाले फेसबुकमा कुनै व्यक्तिको विषयमा नराम्रो कमेन्ट लेखिसकेपछि अनि त्यो कमेन्टको विषयमा अदालतमा मुद्दा पऱ्यो। अदालतमा मुद्दा परिसकेपछि त्यो व्यक्ति, सम्बन्धित व्यक्तिले फेसबुक वालबाट आफ्नो त्यो स्ट्याटस डिलिट गरायो। त्यसपछि न्यायाधीशले दुवै पक्षलाई बोलाएपछि अनि उनले भन्यो होइन मैले लेखेको हो तर मैले डिलिट गरिदिइसकेँ, होइन, त्यो डिलिट गरेको कारणले गर्दा उहाँलाई त्यस्तो ह्याम्पर भएन, होइन भनेर भन्यो। त्यसपछि गएर न्यायाधीशले एउटा पत्र जस्तो एउटा कागज चाहिँ जसको बारेमा उजुरी परेको थियो, होइन, उहाँलाई दिनुभयो, भन्नुभयो यो ढोकानिर जानु, होइन, गएर चाहिँ यो च्यातेर त्यहाँ ढोकानिर राखिदिनु, होइन, त्यसपछि भोलि आउनु। अनि त्यो पत्र लिएर गयो। त्यसपछि त्यो कागजलाई टुक्रा टुक्रा पारेर च्यातेर जति सकिन्छ ढोकानिर राखेर अनि त्यसपछि भोलिपल्ट आयो। आयो न्यायाधीशले भन्यो त्यो मैले हिजो दिएको कागज दिनुहोस् मलाई। होइन मैले त्यो टुक्रा टुक्रा पारेर त मैले ढोकानिर राखिदिएको थिएँ, खै त त्यो टुक्राहरू लिएर आउनुहोस् न त। होइन त्यो त हावाले कहाँ उडायो कहाँ उडायो, अब मैले कसरी लिएर आउने? तपाईँले एउटा कागज जुन मैले चिठी दिएँ एक पानाको, त्यो चिठीलाई टुक्रा गरेर तपाईँले गेटनिर राख्दा हावाले उडायो, म ल्याउन सक्दिनँ भन्नुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो कुरा त कति मानिसले हेरे, कति मानिसका पुग्यो,
त्यो हावा जस्तो उडिहाल्यो त्यो सबैले।
त्यो उड्यो। अब त्यो जसको बदनाम हो त्यसलाई फिर्ता ल्याउन सक्नुहुन्छ?
सकिएन नि, पक्कै पनि सकिँदैन।
नसकेपछि अब तपाईँलाई मैले पनिस गर्ने कि नगर्ने त?
राम्रो क्वेसन उठाएछ।
के हुन्छ भने त्यसैले हामीले कसैको बारेमा बोल्दा बिना आधार बिना प्रमाण बोल्नु गलत हुन्छ। कुनै पनि कुरा यदि गर्न सकिन्न भने गर्न सकिन्न भनेर बोलौँ, होइन? तर यो हुनुपर्छ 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 भनेर भन्ने होइन। तपाईँहरूले पार्टीहरूले घोषणा गरेको नीति तथा कार्यक्रम हेर्नुभयो भने पार्टीहरूको कुरा छोडौँ, नेपाल सरकारकै हरेक साल नीति तथा कार्यक्रम आउँछ।
आउँछ।
नीति तथा कार्यक्रम हेर्नुभयो भने 10 वर्षको नीति तथा कार्यक्रम लिएर आउनु, 10 वर्षको नीति तथा कार्यक्रमलाई एक ठाउँ राखेर यदि हामीले गऱ्यौँ भने 1% पनि काम भएको छैन, 99% कामै हुँदैन। यस्तो हुनेछ, यस्तो गरिनेछ, यस्तो हुनुपर्नेछ हो। नीति तथा कार्यक्रममा आउँदा गभर्मेन्टको नीति तथा कार्यक्रम त ठ्याक्क ल 5वटा काम 5वटा काम यो गर्ने, त्यो वर्षमा 5वटा काम पुरा भयो भने जनताको विश्वास हो नि त।
पुरा हुनु, त्यो पुरा हुनु पर्यो।
नीति कार्यक्रम भने त यो नीति यो कार्यक्रम, 5वटा कार्यक्रम आयो, 5वटा चाहिँ हुने भयो ल है यो सालमा, होइन? राष्ट्रिय गौरवको आयोजना यसरी गर्ने। त्यस्तै राजनीतिक दलहरूको पनि नीतिहरू कार्यक्रमहरू निर्माण हुँदाखेरि त्यो साल एक सालको लागि ल हामी यति गर्छौँ, यो एउटा ड्युरेसन मानौँ, एउटा महाधिवेशन र अर्को महाधिवेशनको बिचमा 4 वर्ष या 5 वर्षको ड्युरेसन हुन्छ, 5 वर्षभित्रमा हामी यति काम गर्छौँ भनेर 5वटा काम ल्याउनु पऱ्यो नि, यति गर्छौँ भनेर। तपाईँले त्यो हेर्नुभयो भने सबै राजनीतिक दलको तपाईँले 10 वर्षको नीति तथा कार्यक्रम लिएर आउनुभयो भने तपाईँले विवेचना गर्नु कति काम भयो कति काम भयो भने तपाईँ छुट्याउन सक्नुहुन्छ। त्यसले के गर्छ भने जनतामा निराशा प्रभाव गर्छ नि, जनतामा विश्वासको कमी पैदा गर्छ नि त, होइन? आज मानिस भन्छ सरकारप्रति जनता किन निराश, नीति तथा कार्यक्रम लेखेको कुरा पुरा हुँदैन, बजेटमा आएको कुरा पुरा हुँदैन, बजेट एक किसिमको बन्छ, खर्च हुन सक्दैन, होइन? जनता निराश हुँदैन। राजनीतिक दलहरूले बोलेको कुरा राजनीतिक दल आफैले पुरा गर्दैन अनि जनता निराश हुँदैन। त्यसैले एउटा राजनीतिक चेतना भएको व्यक्ति, होइन, सिद्धान्तनिष्ठ राजनीति भएको गर्ने व्यक्तिलाई हामीले जहिले प्रोत्साहित गर्नुपर्छ, कहिले पनि हतोत्साहित गर्नु हुँदैन। किनकि राजनीतिमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धी शत्रु होइन, प्रतिस्पर्धी विरोधी होइन, प्रतिस्पर्धी सहयात्री हो, प्रतिस्पर्धी नै सच्चा मित्र पनि हो, सहयात्री हो। त्यसैले प्रतिस्पर्धीलाई हामीले कसरी प्रमोट गर्ने त्यतातिर चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ, होइन? प्रतिस्पर्धीलाई सहयात्रीको रूपमा हामीले प्रमोट गर्दै अगाडि लिएर जानुपर्छ। र मैले अघि भने सिद्धान्तनिष्ठ राजनीति र राजनीतिक चेतना भएको व्यक्तिलाई हामीले प्रमोट गरेर लानुपर्छ, अनि मात्रै हामीले सोचेको जस्तो सङ्गठन निर्माण हुन्छ, हामीले सोचेको जस्तो सुशासन र समृद्धि आउन सक्छ, होइन? राजनीतिक चेतना भएको व्यक्ति, होइन, राजनीतिमा दुःख नगरेको व्यक्ति, होइन, राजनीतिमा सिद्धान्तनिष्ठ नभएको व्यक्ति केही क्षणको लागि त राजनीतिक दलमा यसो हुँदाखेरि आउँदा केही क्षणको लागि त त्यो भनौँ न के भने अत्तरको बासना जस्तो त होला सुगन्धित, तर अत्तरको बासना त धेरै दिन टिक्दैन नि त, होइन?
ठिक्दैन।
पर्फ्युम कति दिन टिक्छ र? जति दिनको लागि बनाएको त्यति दिन टिक्ने हो। अत्तर कति दिन टिक्छ? जति दिनको लागि बनाएको त्यति दिन टिक्छ, त्यसपछि त अत्तर कहाँ जान्छ कहाँ जान्छ। त सिद्धान्तनिष्ठ राजनीति, राजनीतिक चेतना भनेको यो चिज मानिसको जीवन सँगसँगै रहिरहन्छ, अझ मानिसको जीवन पछि पनि रहन्छ। जस्तै आज बीपी कोइरालाको राजनीतिक चेतना आज पर्यन्त छ नि त, होइन? बीपी कोइरालाको राजनीतिक जुन छ सिद्धान्तनिष्ठ राजनीति आज पनि मानिसले भन्छन्, या गणेशमान सिंहको जुन राजनीतिक चेतना सिद्धान्तनिष्ठ राजनीति, या कृष्णप्रसाद भट्टराईको सिद्धान्तनिष्ठ राजनीति,
उहाँहरू बितेर गए पनि मान्छेहरूले अहिले पनि मानिरहनु भएको छ।
गिरिजाप्रसाद कोइरालाको सिद्धान्तनिष्ठ राजनीति, सुशील कोइरालाको सिद्धान्तनिष्ठ राजनीतिको विषयमा आज पनि मानिसहरूले चर्चा गर्नुहुन्छ नि त, होइन? त्यसैले मानिस बिते पनि उहाँहरूको जुन राजनीतिक चेतना, सिद्धान्तनिष्ठ राजनीतिको विषय एउटा अनुकरण योग्य हुन्छ, मानिसले अनुकरणको लागि मानिसले जहिले पनि लिइरहेको हुन्छ। तर यी राजनीतिक चेतना नभएका व्यक्ति, होइन, राजनीतिमा दुःख नगरेको व्यक्ति, सिद्धान्तनिष्ठ राजनीति नगरेको व्यक्ति धेरै मन्त्री भयो होलान्, धेरै सांसद भयो होलान्, तर आज धेरैको नाम हामीलाई याद छैन नि त। ती त पर्फ्युम जस्तो चाहिँ आए गए, एकछिन बास्ना, एकछिन यसो आउँदाखेरि हर्र बास्ना आउँछ, होइन, पर्फ्युम चट्ट मगमग बास्ना आउँछ, ओहो कति राम्रो जस्तो लाग्छ नि त।
क्षणिक आउने अनि फेरि हराइहाल्ने।
होइन।
अनि फेरि एकछिनमै हराउने।
जस्तै अत्तर फेरि कति राम्रो बास्ना हुन्छ नि उहो भन्ने, तर त्यो त जति दिनको लागि आएको त्यति दिन टिक्ने हो, त्यसपछि हराउँछ, होइन। त्यस्ता मानिस अनुकरण योग्य हुँदैन। अनुकरण योग्य मानिसहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ, जहिले प्रमोट गर्नुपर्छ।
म फेरि एकचोटि 14 महाधिवेशनतर्फै फर्कन चाहेँ। जस्तो तपाईँले सुरुमा सभापतिको रूपमा त उम्मेदवारी त दिनुभयो, पछि फेरि त्यहाँ भनौँ न विविध कुरा भयो, त्यस पछाडि फेरि फिर्ता लिएर हाम्रो अहिलेको सम्मान्य शेरबहादुर देउवालाई नै तपाईँले समर्थन गर्नुभयो। के थियो त्यो बिचमा, के कुराहरू भयो त्यस्तो?
फिर्ता लिएको होइन, त्यो के हो भने हाम्रो विधानले के भन्छ भने अरू पदहरूमा होइन first past the post system भनेको जसले एक मत बढी ल्याए आफ्नो निकटतम प्रतिस्पर्धीभन्दा ऊ जित्ने, वा निकटतम प्रतिस्पर्धी र उनको समान भोट आयो भने गोला प्रथाबाट जित्ने हुन्छ नि, फर्स्ट पास the post सिस्टमबाट हुन्छ।
ए हजुर।
तर प्रेसिडेन्टको चुनावमा, सभापतिको चुनावमा चाहिँ मेजोरिटी ल्याउनु पर्ने, 50% प्लस 1 भोट, 50% प्लस 1 भोट ल्याउनु पऱ्यो, होइन, त्यो ल्याउनु। त पहिलो चरणमा हामी 5 जना उम्मेदवार थियौँ। आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू, होइन, डाक्टर शेखर कोइराला, त्यसपछि गएर प्रकाशमान सिंह, आदरणीय विमलेन निधि र म, 5 जना हामी उम्मेदवार थियौँ।
अनि हजुर हजुर।
5 जना मध्ये फर्स्ट भोट आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूको आयो, सेकेन्ड भोट डाक्टर शेखर कोइरालाज्यूको आयो।
ए
त अब दुईजना
भनेपछि दुईजनामा एकजनालाई हजुरले चुन्नुपर्ने भयो।
सेकेन्ड राउन्डमा जाने भयो। त दुईजना सेकेन्ड राउन्डमा जाँदा डाक्टर शेखर कोइराला र आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू बिच चुज गर्नुपर्दा मलाई आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू विद्यार्थी कालदेखि नै नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य पनि भयो, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभएको, वर्षौँ जेल बस्नुभएको सिद्धान्तको लागि, होइन, राजनीतिक चेतनाले युक्त सिद्धान्तनिष्ठ राजनीति गर्नुभएको, होइन, जसले वर्षौँ वर्ष जेल बस्नुभयो, वर्षौँ वर्ष दुःख भोग्नुभयो, निर्वाचनमा बस्नुभयो, जसले यो पार्टीको लागि आफ्नो सारा जवानी जेलमा बिताउनु, रगत बगाउनु, पसिना बगाउनु, होइन, डेमोक्रेसी पुनर्बहालीको लागि उहाँ चाहिँ वर्षौँ वर्ष जेल बस्नुभयो, निर्वाचनमा बस्नुभयो, देशभरि घुम्नुभयो, सङ्गठन निर्माण गर्नुभयो, उहाँले धेरै मेहनत धेरै दुःख गर्नुभएको छ, होइन। अनि यसो दुईजनाको तुलना गर्दाखेरि मलाई के लाग्यो भने के छ भने आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू नै सभापतिको लागि योग्य हुनुहुन्छ, होइन, उहाँलाई चाहिँ मैले दोस्रो चरणमा मतदान गर्नुपर्छ, समर्थन गर्नुपर्छ र मलाई जसले मतदान गरेका थिए मैले भनेर जो जसले मतदान गर्ने स्थिति थियो उहाँहरूलाई पनि मैले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई मतदान गर्नु भनेर मैले भने र मेरा जति पनि साथीहरू थिए सबैले दोस्रो चरणमा आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई मतदान गर्नुभएको।
कम्पेरिजन गर्दा समर्थन गर्नुपर्ने।
उहाँको जुन राजनीतिक चेतना, सिद्धान्तनिष्ठ राजनीति, राजनीतिमा गर्नुभएको दुःख, वर्षौँ जेल, होइन, त्यसले चाहिँ मलाई आकर्षित गर्यो र मैले चाहिँ के छ भने उहाँलाई मतदान गरेको दोस्रो चरणमा।
त्यस पछाडि जस्तो हजुरहरू पछि फेरि मनोनित भएर केन्द्रीय सदस्यको रूपमा आउनुभयो, कस्तो सिस्टम हुन्छ जस्तो तपाईँहरूको पार्टीमा कसरी मनोनित गर्ने हुन्छ, त्यहाँ के हुन्छ, त्यो प्रावधान के हुन्छ?
मनोनित चाहिँ यस्तो हुन्छ के अरे निकटतम प्रतिस्पर्धी जो हुनुहुन्छ दोस्रो चरणको निर्वाचन सकेपछि निकटतम प्रतिस्पर्धी जो हुनुहुन्छ उहाँ चाहिँ स्वतः केन्द्रीय सदस्य बन्नुहुन्छ। जस्तै डाक्टर शेखर कोइराला उहाँ स्वतः केन्द्रीय सदस्य हुनुभयो, होइन।
उहाँ अटोमेटिक जानुभयो।
तर अरू जो हामी थियौँ हामीलाई चाहिँ आदरणीय सभापतिज्यूलाई मनोनित गर्ने अधिकार हुन्छ, त्यो मनोनित गर्ने अधिकार केही सिटहरू हुन्छ, त्यो सिटहरूमा हामीलाई चाहिँ उहाँले मनोनित गर्नुभयो। जस्तै आदरणीय विमलेन निधिज्यू, प्रकाशमान सिंहज्यू, मलाई, होइन, त्यस्तै अन्य मानिसहरूलाई चाहिँ उहाँहरूले नोमिनेट गर्नुभयो। नोमिनेट गरेर हामी अहिले केन्द्रीय कार्य समितिमा छौँ।
अहिले सामाजिक सञ्जाल हेर्ने हो भने जस्तो फेसबुक भयो, त्यसै गरी इन्स्टाग्राम, टिकटक अथवा केही सामाजिक सञ्जाल हेर्ने हो भने के हुन्छ भन्दाखेरि जस्तो अहिलेको नेपालको प्रमुख दलहरू नेपाली कङ्ग्रेस, त्यसै गरी नेकपा एमाले, नेकपा माओवादीहरूको कमेन्ट आउँदाखेरि त्यहाँ चाहिँ प्रायः जसो चाहिँ कस्तो हुन्छ भन्दाखेरि युवा पुस्ताले भनौँ न गाली गरिरहेको देखिन्छ क्या, प्रायः नकारात्मक कमेन्टहरू देखिन्छ। तर फेरि जस्तो अघि मैले पनि जोडेँ जस्तो हर्क साम्पाङ अनि त्यस पछाडि बालेन्द्र शाह, उहाँहरूको चाहिँ कमेन्ट अथवा कुनै पोस्ट आउने बित्तिकै राम्रो कमेन्ट बढी मात्रामा आउने, उहाँहरूकोमा नराम्रो कमेन्ट नआउने चाहिँ होइन, आउनु त आउँछ तर बढी मात्रामा त्यस्तो छ। यो युवा पुस्ताहरूलाई छ नि जस्तो यो अहिलेको नेपालको ठुलो ठुलो पार्टीहरूले के गरेर आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ?
होइन, आकर्षित गर्नलाई त काम गर्नु पऱ्यो, काम देखाउनु पऱ्यो, होइन। एउटा काम गरौँ तर के छ भने त्यो काम चाहिँ देखाउँ मेरो भनाइ, होइन। जस्तै 1000वटा हामीले कामको नाम लिने तर एउटा पनि काम नगर्ने भने त्यसको अर्थ रहँदैन, होइन। विज्ञानमा पनि के भनिन्छ भने भारी बोकेर उभिनु मात्रै होइन काम भनिँदैन, भारी बोकेर केही दूरी पार गर्नु त्यसलाई चाहिँ काम भनिन्छ, होइन। अब अहिले के देखिन्छ भने मान्छे चाहिँ घुम्ने मात्रै होइन, घुमेर चाहिँ नेतृत्व आउँछ, दौडेर नेतृत्व आउँछ। अब यो त लिगली कोर्टको जमाना त होइन नि, होइन।
हो,
लिगली कोर्टमा जस्तो चाहिँ दौडेर राजा हुने चलन त होइन, होइन।
काम गर्नु पर्यो।
यदि देशभरि घुमेर आउने भए त होइन, ट्रकका खलासीहरू, बसका खलासीहरू होइन, उहाँहरू आदरणीय हुनुहुन्छ, उहाँहरूको कामको म सम्मान गर्छु, उहाँहरू चाहिँ नेतृत्वमा आउनुहुन्थ्यो होला नि त, होइन। उहाँहरू नकुदेको मेचीदेखि महाकालीसम्म होइन, उत्तरदेखि दक्षिणसम्म सबभन्दा धेरै त उहाँहरू कुद्नु।
सबभन्दा बढी कुद्ने त उहाँहरू नै हो।
त्यसैले कुदेर मात्रै नेतृत्व हुँदैन, यो लिगली कोर्ट होइन, काम गरेर देखाउनु पर्यो। एउटा काम अरूले गरेको कामको जस आफूले लिएर होइन, आफ्नो खुट्टामा उभिएर आफ्नो विवेकले एउटा क्रिएटिभ काम गरौँ न, कुनै एउटा क्रिएटिभ काम। अब अहिले मानिसहरू डेटाहरू प्रस्तुत गर्नुहुन्छ, म हेर्छु धेरै विद्वान मानिसहरूको पनि उहाँहरू डेटा दिनुहुन्छ। त्यो डेटा त गुगलमा सर्च गरे पनि जति पनि आउँछ नि। अब त अहिले सामान्य च्याट जिपिटी पनि क्रिएटिभिटी आउनु पऱ्यो, होइन।
पाइन्छ। च्याट जिपिटी, अहिले त च्याट जिपिटी पनि आएको छ।
क्रिएटिभिटी नभएको मानिसलाई विद्वान कसरी भन्ने? कुनै नि एउटा कुरामा क्रिएटिभिटी त आउनु पऱ्यो नि, होइन। जस्तै थोमस एल्भा एडिसनले बल्बको आविष्कार नगरेको भए आज हामी यसरी वार्ता गर्न सम्भव हुन्थेन नि त, होइन।
अन्धकारमा हुन्थेन,
आज अन्धकारकै युगमा हुन्थ्यो होला, हामी टुकैकै युगमा हुन्थ्यो होला नि त, होइन। के हो भने थोमस एल्भा एडिसनले एकै दिनमा त बल्बको आविष्कार गरे होइन नि त, कतिपटक असफल भयो होला नि त, निरन्तर लाग्यो।
निरन्तर लागिरहे।
त्यसैले कुनै पनि राजनीतिक दलका मानव 10वटा कुरा काम गऱ्यौँ हामीले, 10वटा काममा 9वटा काम हामी असफल हौँला, एउटा काम त हामी सफल हुन्छौँ युवा पुस्तालाई आकर्षित गर्नलाई, होइन। त्यस्तै अहिलेको युवा पुस्ता पनि के छ भने त्यो चाउचाउ जस्तो सोच राख्नु भएन। अहिलेको युवा पुस्ताहरूले मेहनत गर्नु पर्यो, थोमस एल्भा एडिसन जस्तै मेहनत गर्नु पर्यो। कुनै पनि, चाहे तपाईँ बिजनेस गर्नुहोस् या स्टडी गर्नुहोस् या एब्रोडमा जानुहोस् या तपाईँ पोलिटिक्स गर्नुहोस्, जे गर्नुहोस् एउटा निष्ठाका साथ गर्नुहोस्, होइन। जे गरे पनि, बिजनेस गरे पनि, जे गरे पनि एउटा निष्ठाका साथ गर्नुहोस्, ताकि तपाईँ त्यसमा मेहनत गर्नु भने तपाईँ सफल। आज यो काम गरे छोडिदियो, भोलि त्यो काम गरे छोडिदियो, पर्सि यो काम गरे छोडिदियो, होइन नि। काठमाडौँमा आज धेरै यस्ता मानिसहरू छन् जो मानिस कुनै जमानामा गाउँबाट हिँडेर, त्यति बेला त बस पनि चल्थेन नि त, गाउँबाट हिँडेर आएर यहाँ डेढा लिएर डेढा बसेर काठमाडौँमा तपाईँलाई के छ भने करोडपतिहरू हुनुहुन्छ, मेहनत गरेर बन्नु हो नि त। अहिले विश्वभरि बिलियनियरहरू हेर्ने हो भने लगभग 80% बिलियनियरहरू अहिले नयाँ पुस्ताका मानिसहरू छन्, जसका पुर्खाहरू कोही पनि बिलियनियर या मिलियनियर थिएनन्।
थिएन।
आफ्नो बलबुताले दुःख गरेर आफ्नो क्रिएटिभिटीको कारणले गर्दा बिलियनियर भएका छन्। Creativity is necessary. त्यो क्रिएटिभिटी युवा पुस्तामा खोज्छु कि म। युवा पुस्ताले क्रिएटिभिटी, आफ्नो क्रिएटिभिटी, कपी पेस्ट होइन। कपी पेस्ट गरेर त जसले पनि जे पनि गर्न सक्छ। च्याट जिपिटीमा खोजेर तपाईँ जे पनि गर्न सक्नुहुन्छ, जे पनि पाउन सक्नुहुन्छ। That's not creativity.
आफ्नै ओरिजिनल हुनु पर्यो।
ओरिजिनलिटी एउटा क्रिएटिभिटी, के जे काम गर्नुहोस् तपाईँ क्रिएटिभ गर्नुहोस्, होइन। अब हामी फेरि लोकल स्थानीय तहतिर फर्किने स्थिति छ। यस्तो हिजोको उसमा जस्तै खानामा हेर्ने भने आज चाहिँ लोकल चामल मानिसले, कुखुरामा लोकल कुखुरा, मान्छे ढेँडोतिर ढेँडो खाने आकर्षित भइरहेछ, अनि लोकल आलु, लोकल तरकारी, होइन।
ढेँडोतिर आकर्षित भइरहेछ।
जति पनि अब उसमै पनि के छ भने नुनमै पनि यो आयोडिनयुक्त नुनमा आयोडिन बढी भयो, अब ढिके नुन, पहिले ढिके नुन हुन्थ्यो नि, ढिके नुन खानुपर्ने। अनि यो जुन अब के अरे ग्यासमा होइन, अब दाउरामा पकाएर खाने, होइन, खाना टेस्टी मात्रै होइन हेल्दी पनि हुन्छ, होइन।
दाउरा टेस्टी हुन्छ खाना भन्छ, हेल्दी।
भन्दा अब चाहिँ यो जङ्क फुडहरू, यो फास्ट फुडहरू चाहिँ केटाकेटीहरूलाई खाजाको रूपमा नदिने, अब चाहिँ घरमै बनाएको रोटी होस्, होइन, या भात होस् या जे होस्, घरमै बनाएर चाहिँ के आफैले बनाएर या फापरको रोटी होस्, कोदोको रोटी होस्, होइन, आफैले बनाएको चाहिँ दिने।
आफैले बनाएको।
एउटा जुन पुरानो परम्परामा फर्किने एउटा हेल्थको लागि, होइन, एउटा जुन आएको छ पुरानो परम्परा भनेको क्रिएटिभिटीको परम्परा हो। पुरानो जमानामा, होइन, जुन बेला तपाईँले अहिले हेर्नुभयो भने पहिलेका मठ मन्दिरहरू हेर्नुभयो भने, पहिलेका तपाईँले के छ भने गुम्बाहरू हेर्नुभयो भने, पहिलेका तपाईँलाई ठुल्ठुला महलहरू हेर्नुभयो भने त्यति बेला आर्किटेक्ट इन्जिनियरको पढाइ हुन्थ्यो हुन्थेन मलाई थाहा छैन। त्यो बेलाको जुन आर्किटेक्चर छ, जुन बेला त्यो बेला क्रिएटिभिटी छ, होइन, हाम्रै गाउँघरमा चाहिँ घरहरू बनाउनेले कहाँ पढेका हुन्थ्यो त? पढेका हुन्थेन, तर घर कति मजबुत बन्थ्यो नि त, होइन।
आज 101 पढेका इन्जिनियरहरूभन्दा राम्रो मजबुत घर चाहिँ बन्थ्यो नि त त्यति बेला, होइन? त्यो किसिमको क्रिएटिभिटी चाहियो, त्यो किसिमको स्किल चाहियो। त्यो किसिमको क्रिएटिभिटी आउने भनेकै चेतनाको कारणले हो। राजनीतिमा क्रिएटिभिटी आउने राजनीतिक चेतनाको कारणले हो, होइन? अरू क्षेत्रमा चेतना आउने भनेको त्यो क्षेत्रको विज्ञताको कारणले गर्दा त्यो चेतनाको विकास हुन्छ। त्यसमा चाहिँ मान्छे लाग्छन्, मेहनत गर्छन्, चाहे तपाईँ खेलकुदमा लाग्नुहोस्, चाहे अध्यापनमा लाग्नुहोस्, जेमा लाग्नुहोस्, अन्तर्हृदयबाट लाग्नुहोस्, त्यसमा प्यासन लिएर क्रिएटिभिटीका साथ लाग्नुहोस्, होइन? अरूले जसरी सर्ट हानेका छन्, अरूले जसरी गोल हानेका छन्, त्यसरी गोल हान्ने होइन नि त। मेसीको डिफ्रेन्ट स्टाइल छ, रोनाल्डोको डिफ्रेन्ट स्टाइल छ नि त, होइन?
रोनाल्डो डिफ्रेन्ट।
त्यही पेलेको डिफ्रेन्ट स्टाइल छ। कसैले कसैको कपी गरेका छैनन्। कपी गर्ने मानिस कोही पनि के छ भने फर्स्ट म्यान भएका छैनन्, कोही पनि सुपरस्टार भएका छैनन्। अमिताभ बच्चनको आफ्नो स्टाइल छ, शाहरुख खानको आफ्नो स्टाइल छ नि। They both are superstar, होइन? अमिताभ बच्चनको कपी गरेको भएर शाहरुख खान चाहिँ सुपरस्टार हुन सक्दैन नि त।
पक्कै पनि हुन्थेन।
त्यसैले राजनीतिमा पनि सबैको आफ्नो आफ्नो हुन्छ। सुपरस्टार चाहिँ अमिताभ बच्चन मात्रै होइन, शाहरुख खान पनि हुनसक्छन् नि त। आफ्नो क्रिएटिभिटीको कारणले सुपरस्टार हुने हो। एक दिनमा कोही पनि मानिस सुपरस्टार हुँदैन। हरेक सुपरस्टारले गरिबी भोगेको हुन्छ, दुःख भोगेको हुन्छ, पीडा भोगेको हुन्छ, अपमान सहेको हुन्छ र वर्षौँको मेहनत गरेको हुन्छ। यो सुपरस्टार बन्ने चाहिँ पर्फ्युम जस्तो हुँदैन, एकदम के च्यास्स छर्यो एकदम मगमग बास्ना आउने चाहिँ हुँदैन।
छ्यास छर्यो,
वर्षौँ दुःख गरेर आएको हुन्छ, निरन्तर लागिरहेको मानिस होइन।
निरन्तर लागिराख्नु पर्यो।
त्यो सुपरस्टार राजनीतिमा पनि सुपरस्टारहरू हुनुहुन्छ, नेपालकै राजनीतिमा पनि सुपरस्टारहरू हुनुहुन्छ, वर्षौँ दुःख गरेर आउनुभएको मानिसहरू हुनुहुन्छ नि त, होइन? सबै पुस्तामा सुपरस्टार हुन्छन्, छन् पनि, हुनुहुन्छ पनि नेपाली राजनीतिमा।
जुनै पेसामा लागे पनि भनौँ न आफ्नो ओरिजिनालिटी हुनु पर्यो र दत्तचित्त भएर लाग्नु पर्यो, अनि मात्रै मान्छे सफल हुन्छ भन्न खोज्नु भएको।
राइट। सफल पनि हुन्छ, एउटा पहिचान पनि भन्छ। हरेक सफल मानिसको पहिचान नहुन सक्छ, हरेक पहिचान भएको मानिस सफल नहुन सक्छ, तर सफलता र पहिचान फरक कुरो हो। एउटा पहिचान बनाएपछि त्यो पहिचानले चाहिँ त्यो मानिसलाई अमर बनाउँछ। त्यो बेला मैले धेरैलाई फोन गर्दा भनेको थिएँ, तपाईँहरूले आँट गर्नु भएन, होइन? तपाईँहरूलाई पदको मोह होला, तपाईँहरू पद बनाउनुहोस्, म इतिहास बनाउँछु, होइन?
पक्कै पनि।
मेरो बाटो भनेको इतिहास बनाउने बाटो र म इतिहास बनाउँछु। यो त्यसको लागि म लागिरहेको छु, त्यसको लागि म मेहनत गरिरहेको छु। मलाई इतिहास बनाउनु छ, म इतिहास बनाउँछु।
त्यो त एक किसिमले तपाईँको इतिहास कोरिसकियो नि। जस्तो भोलिका दिनमा आउने सन्ततिहरूले भनौँ न नेपाली कङ्ग्रेसको सभापतिमा युवा पुस्ताले पनि नोमिनेसन दिएको नाम को हो भन्दाखेरि हजुरको नाम आउँछ नि त्यो त।
त्यो त बनिसक्यो। तर एउटा के हो भने नेल्सन मण्डेलाले भन्नुभएको जस्तै एउटा ठुलो पहाड चढिसकेपछि थाहा हुन्छ त्योभन्दा धेरै अग्ला पहाडहरू चढ्न अझै बाँकी छन्। त्यसैले एउटा यो इतिहास बन्यो होला, अझ धेरै इतिहास बनाउन बाँकी छ। अरू धेरै इतिहास बनाउने काममा म दत्तचित्त भएर लाग्छु र म गर्छु। त्यसको लागि मेहनत गर्छु, दुःख गर्छु, होइन? आफ्नो लगनशीलताका साथ राख्छु। त्यो राजनीतिक चेतना जुन मभित्र छ, त्यो जुन सिद्धान्तनिष्ठ राजनीतिलाई मैले आफूले अँगालेको छु, त्यो मेरो दुईवटा बेस हो, त्यो आधार हो। त्यसैलाई म आधार बनाएर म इतिहास बनाउने काममा लाग्छु।
अब म ठ्याक्कै मधेसतिर जान चाहेँ। जस्तो तपाईँले मधेसलाई प्रतिनिधित्व गरिराख्नु भएको अवस्था छ र भर्खरै सरकारले मधेसलाई सुखाग्रस्त सङ्कटग्रस्त भनेर घोषणा पनि गरिसकेको छ, भर्खर मिडियामा पनि आइसकेको छ, यहाँले पनि थाहा पाउनुभयो होला। अब यो समस्यालाई समाधान गर्न अन्य राजनीतिक दलहरूले अथवा त्यहाँको स्थानीयहरूले के गर्न सकिन्छ होला जसले गर्दाखेरि यो अवस्थाबाट मुक्ति पाउन सकिन्छ?
अनि यसलाई दुईवटा, एउटा चाहिँ अस्थायी समाधानको बाटो होइन, जुन पानीको अभाव, पानीको लेयर चाहिँ दिनदिनै तल झरिरहेछ। जुन पहिले 100 फिटमा आउँथ्यो, अहिले लगभग त्यो 400 450 फिट तल पुगिसकेको स्थिति छ, होइन? जुन काली लाग्दो स्थिति हो। अझ यो घट्दै गयो भने जति पानीको लेयर तल जान्छ त्यति जमिनको उब्जाउ घट्छ र अन्ततः मरुभूमिकरण हुने खतरा चाहिँ बढेर जान्छ, त्यो सम्भावना चाहिँ बढेर जान्छ। यसको दुईवटा उपाय छ। एउटा अस्थायी उपाय के हुन्छ भने पहिले इनारहरू हुन्थ्यो, इनारबाट मानिसले पानी निकाल्थे र जति पानी निकाल्थे तलबाट चाहिँ फेरि आउँथ्यो पानी निकालेर।
फेरि आउँथ्यो,
त्यसपछि मानिसले मोटर चलाउन थाले, होइन? मोटर एउटा इनारमा 10वटा मोटर हालेपछि अब त्यो त पानी त हरहर निक्लिने कुरो त हुँदैन, होइन? पानीको एउटा टाइम लाग्छ।
टाइम लाग्छ,
फेरि पानीको सतह त्यसले के गर्यो भने पानीको सतह चाहिँ बिस्तारै बिस्तारै तल लाँदै गयो, होइन? अब अहिले मानिस डिप बोरिङ लगाउँदैछ, डिप बोरिङ लगाउँदा पानी त धेरै निक्लिन्छ, त त्यसले के गर्छ भने पानीको सतह अझ तल अझ तल लिएर जान्छ र तलभित्र चाहिँ भ्वाङ पार्दै जान्छ, खाली ठाउँ हुँदै जान्छ। त्यो कुन बेला जमिन भाँसिने, धेरै ठाउँमा भाँसिएको पनि छ र अझ जमिन भाँसिने, जमिन कमजोर हुने र जमिनको उर्वरा शक्ति पनि घटेर जान्छ। दोस्रो, खोलालाई हेर्ने हो भने खोलामा ढुङ्गा छैन, होइन? खोलाको दुईटै छेउमा रुखहरू पनि रोपिएका छैन। पहिले खोलामा के हुन्थ्यो भने सिमसार क्षेत्र हुन्थ्यो, चिस्यान क्षेत्रहरू हुन्थे, खरहरू हुन्थे, होइन, साबेहरू हुन्थ्यो, होइन, दुवैतिर चाहिँ रुखहरू झाडीहरू हुन्थे, बाँस हुन्थ्यो, नर्कट हुन्थ्यो, खरहरू हुन्थे, साबेहरू हुन्थ्यो, होइन, अरू विभिन्न किसिमका स्थानीय प्रजातिका रुखहरू हुन्थे, होइन, बकाइनोदेखि लिएर कहीँ खयरहरू हुन्थ्यो, होइन, कहीँ सखुवाको बोटहरू हुन्थ्यो, कहीँ सिसो हुन्थ्यो। अब अहिले त्यो स्थिति छैन। अहिले के भने खोलाको उत्खनन हुँदा हुँदा त्यो खोलाबाट
गिटी
ढुङ्गा गिटी सब साफ छ, होइन। अब त्यो मान्छेको इन्कम त बढ्यो होला, मान्छेले खोलाको विनाश गरेर मानिसले सम्पत्ति त आर्जन गर्न सक्छ, सम्पत्ति त ल्याउन सक्छ, ठिक छ, केही मानिसहरूको धनी हुनुभयो होला, सम्पत्ति ल्याउन सक्नुहुन्छ, उहाँ सम्पत्ति कमाउनु सक्छ, पानी कहाँबाट ल्याउने त?
क्षणिक इन्कम भयो।
अब तपाईँ करोडौँ रुपियाँ खर्च गरेर पनि पानी ल्याउन सक्नुहुन्छ, अरबौँ रुपियाँ खर्च गरेर पानी ल्याउन सक्नुहुन्न नि त।
सकिन्न नि, सकिन्न।
त्यो विनाशले तपाईँले कमाएको करोडौँ रुपियाँभन्दा त बढी क्षति भयो नि त। फेरि तपाईँको परिवारलाई मात्रै होइन, त्यो समाजलाई, एउटा क्षेत्रलाई नै असर गर्यो नि, राष्ट्रलाई नै असर गर्यो नि त। त्यसैले अब के हो भने मैले यो बारम्बार उठाएको के कुरा हो भने वृक्षारोपणलाई हामीले ध्यान दिनुपर्छ। किन वृक्षारोपण मात्र एउटा यस्तो प्राकृतिक उपाय हो जसबाट हामी पानीको लेयरलाई माथि ल्याउन सक्छौँ, पानीको लेयरलाई हामी माथि लिएर आउन सक्छौँ।
माध्यम भयो।
त्यसको लागि जङ्गलहरूमा वृक्षारोपण गर्ने, होइन, जुन यो त्यसपछि गएर जति पनि नदी होला, खोला होला या खोल्सा होला, होइन, नदी खोला खोल्साको दुवै किनारामा तराईमा 100 मिटर, 100 मिटर दायाँ 100 मिटर बायाँ दुवै किनारा, र पहाडमा 100 फिट, होइन, पहाडमा 100 फिट, किनभने पहाडमा जमिन कम हुन्छ, पहाडमा 100 फिट दुवै किनारा चाहिँ हामीले वृक्षारोपण गर्नु पऱ्यो।
त्यो हुन्छ।
बाँस लगाउने, नर्कट लगाउने, स्थानीय प्रजातिका रुखहरू, होइन, अब कहीँ तराईमा खयरहरू हुन्छ भने खयर लगाउने, होइन, सखुवा हुने ठाउँमा सखुवा, होइन, सिसो हुने ठाउँमा सिसो, बकाइनो हुने ठाउँमा बकाइनो, अम्बा, केरा जे जे हुन्छ, होइन, यो आँपको रुखहरू, माने जे स्थानीय उयोहरू हो त्यो लगाउनु पऱ्यो दुवैतिर। दुवैतिर रुखहरू लगाएपछि अनि जुन खोलाको उत्खनन छ त्यो खोलाको उत्खननलाई चाहिँ कडा कानुन बनाएर रोक्नु पऱ्यो। खोलाको उत्खनन अहिले 25 वर्षसम्म हुन दिनु हुँदैन। त्यसले रुखहरूले के गर्ने भयो भने एक त बाढी आउँदाखेरि भुछेलाई रोक्ने भयो, होइन, पहिरो जान रोक्ने भयो, र जमिनको सतहलाई के छ भने माथि लिएर आउने भयो, होइन, खरगारीहरूले जुन चिस्यान गरेर जमिनको सतहलाई माथि लिएर आउनु भयो एउटा। दोस्रो, तराईमा पनि पोखरीहरू, ठुल्ठुलो पोखरीहरू खन्ने जहाँ चाहिँ वर्षाको पानी जम्मा भएर रिचार्ज भइरहन सकोस्, र पहाडमा पनि चुरेमा पनि पोखरीहरू खनेर, होइन, चुरेमा पुरै जति पनि भवनहरू, नयाँ भवनहरू निर्माण गर्नलाई रोक्ने, ठुल्ठुला भवनहरू निर्माण गर्न रोक्ने, चुरेमा पनि पूर्ण वृक्षारोपण गरेर सानसानो जुन पोखरीहरू जहाँ चाहिँ पानी जम्मा हुन सकोस्, जसले रिचार्ज गर्न सकोस् त्यो गर्ने। र तेस्रो कुरा के हो भने यो जति पनि यो जलविद्युत उत्पादन केन्द्रहरू छन्, जलविद्युत उत्पादन केन्द्रहरूले के गरे भने पानी खोलालाई थुनेका छ, त्योभन्दा तल त पानी छैन नि, सुक्खा, त्यो सुक्खा भयो जमिन रिचार्ज भएन, यसै सुक्खा भयो नि।
सुक्खा भयो त्यो।
तर त्यो पानी के गर्यो भने टनेल मार्फत लिएर गयो। टनेल मार्फत पानी लिएर जाँदा के हो भने वाष्पीकरण त भएन नि, वाष्पीकरण नभएपछि बादल बनेन, बादल नभएपछि वर्षा भएन, वर्षा नभएपछि त जमिन रिचार्ज भएन, सुक्खा भयो नि त।
सुक्खा हुने भयो।
त्यसैले अब जति पनि जलविद्युत केन्द्रहरू छन् तिनले टनेल मार्फत पानी लाने होइन कि अब क्यानल मार्फत नहर बनाएर, नहर बनायो भने त घामको प्रकाश पर्ने हो नि त, परेपछि वाष्पीकरण हुने, वाष्पीकरण हुने बादल बन्छ, होइन, बादल बनेपछि पानी पर्ने भयो, पानी परेपछि त रिचार्ज हुने भयो नि त, होइन।
पर्ने भयो।
त्यसैले एकातिर यो क्यानल मार्फत के लिएर जाँदा, टनेल मार्फत लिएर जाँदाखेरि एक त नदी रोकेर तल रिचार्ज भएको छैन, होइन, अर्को कुरा के छ वाष्पीकरण भएको छैन, बर्खा भएको छैन, बर्खाको कारणले गर्दाखेरि जुन रिचार्ज भइरहनु पर्ने हो जमिन त्यो रिचार्ज भएको छैन, जसले गर्दा सुक्खा भएको छ। त्यसै यो तिन काम चाहिँ अहिले हामीले तत्काल गर्नुपर्ने काम, एउटा वृक्षारोपण, अहिले नदीको दुवै किनारा चाहिँ वृक्षारोपण हामीले गर्ने होइन, त्यसले दीर्घकालीन रूपमा हामीलाई फाइदा गर्छ।
वृक्षारोपण गर्नु पर्यो।
दोस्रो, बालुवा र गिट्टी ढुङ्गा निकाल्न नदिने अहिले, होइन, निकाले एकदम कडा कानुन बनाएर हामीले त्यसलाई निकाल्न नदिने। तेस्रो चाहिँ के हो भने यो टनेल मार्फत जुन पानी लाने छ नि त्यसलाई चेन्ज गरेर क्यानल मार्फत जलविद्युत उत्पादन केन्द्रहरूमा क्यानल मार्फत चाहिँ नहरहरू मार्फत चाहिँ पानी लिएर जाने गऱ्यौँ र भने त्यो राम्रो। अर्को जस्तै यो मरिन छ होइन, मरिनको खोला चाहिँ पानी चाहिँ जस्तै मडामा, रातुमा होइन, त्यसपछि गएर यो के अरे तराईको जति पनि नदीहरू छन् होइन, बागमतीसम्म बकेया नदी होइन, लाल बकेया, अनि त्यसपछि गएर यतातिर कोशीको पानी चाहिँ के छ भने कोशीमा पनि बनाएर कोशीको पानी चाहिँ सप्तरी, सिराहा र धनुषाको आधा भागमा कोशीको पानी, धनुषाको आधा भाग महोत्तरी, सर्लाही र के अरे रौतहटको आधा भागमा चाहिँ मरिन खोलाको पानी, रौतहट, बारा, पर्सामा चाहिँ यो उसको कुलेखानी जलविद्युत योजनाको जुन पानी छ त्यो पानी चाहिँ लिएर आएर या नारायणीबाट यदि हामीले पानी लिएर आएर त्यहाँ गऱ्यौँ भने त्यहाँ सिँचाइ पनि हुने भयो होइन, त्यहाँ पानी रिचार्ज पनि हुने भयो, खानेपानी पनि आउने भयो, जमिन पनि रिचार्ज भएर हुने, त्यो किसिमको एउटा चाहिँ नहर जुन छ त्यो चाहिँ सरकारले तत्काल गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु।
डाइभर्सन अहिले। तराईमा लग्ने भनौँ न।
त्यो भयो भने या खेतीहरू सुक्खा हुँदैन, किसानलाई चाहिँ बर्खाको भर पर्नु पर्दैन र त्यो नहरहरू आएपछि हामीले डिप बोरिङहरूको आवश्यकता पर्दैन। डिप बोरिङको आवश्यकता नभएपछि जुन पानीको लेयर हो त्यो तल जाँदैन, पानीको लेयर बिस्तारै बिस्तारै नहरहरूबाट पानीहरू रिचार्ज हुन्छन्। त्यो रिचार्ज भएपछि जमिनको पानीको सतह बिस्तारै बिस्तारै माथि आउँछ। त्यसैले नहरहरूको आवश्यकता, वृक्षारोपण एकदम महत्त्वपूर्ण कुरा, वृक्षारोपण। तेस्रो चाहिँ के हो भने यो बालुवा र गिटी र ढुङ्गाहरू निकाल्न नदिने, एकदम त्यसको लागि कडाइका साथ पालन गर्नुपर्छ होइन। र चौथो चाहिँ यो जलविद्युत उत्पादन केन्द्रहरूमा चाहिँ टनेलबाट पानी लाने होइन कि क्यानलबाट, नहरबाट चाहिँ नहर जस्तो बनाएर पानी लाने यदि गऱ्यौँ भने यो किसिमको जुन सुक्खा भइरहेको छ, चाहिँ खण्डवृष्टि भइरहेको छ, कहीँ अतिवृष्टि भइरहेको छ, कहीँ अनावृष्टि भइरहेको छ, यो कुरालाई चाहिँ रोक्न सकिन्छ।
व्यवस्था।
अब यसमा जलवायु परिवर्तनको प्रभाव त छँदैछ होइन, क्लाइमेट चेन्जको केही न केही इफेक्टहरू देखिन्छ, तर त्यो क्लाइमेट चेन्जको इफेक्टलाई पनि हामीले यी कामहरू गऱ्यौँ भने न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
त्यही त, एकदम कस्तो तपाईँको सल्लाह सुझाव चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि, पर्सनल्ली राम्रो लाग्यो। जस्तै भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ तराईमा सुक्खाग्रस्त घोषणा भएपछि 500 बोरिङ, डिप बोरिङ गाड्ने जुन योजना ल्याउनु भएको छ, त्यसले त भोलिको दिनमा त झन् निकै भयावह अवस्था ल्याउने रहेछ नि त, यसो सुन्दाखेरि, हजुरको कुरा सुन्दाखेरि।
हो, यो मैले भने 500 बोरिङ चाहिँ यो अस्थायी समाधान हो। यो भोक लागेको बेला चाउचाउ खाएको जस्तै होइन, चाउचाउ खाँदा एकछिन त भोक त मेटिन्छ, तर एकैछिनमा फेरि भोक लाग्छ, तर त्यो फेरि चाउचाउ खायो भने के हुन्छ भने बिस्तारै बिस्तारै आन्द्राको क्यान्सर हुने सम्भावना बढाए जस्तै यदि हामीले डिप बोरिङ गाड्दै गयो फेरि सबै डिप बोरिङ सफल पनि हुँदैन होइन। सबै डिप बोरिङ सफल नहुँदाखेरि के हुन्छ भने डिप बोरिङ त गाड्यो, तर त्यो भित्रको जमिन त के छ भने खोक्रो भइसकेको हुन्छ, पानीको लेयर त अझ तल गइसकेको हुन्छ। त्यो डिप बोरिङ अस्थायी समाधान हो। स्थायी समाधानको लागि चाहिँ मैले भनेको जस्तै वृक्षारोपण, त्यसपछि गएर यी चारवटा कोशी होइन, त्यसपछि गएर यो मरिन को पानी, त्यसपछि गएर यो के अरे कुलेखानी र नारायणीको पानी ल्याएर चाहिँ हामीले के छ भने यो जुन 8वटा जिल्ला छ होइन, सप्तरीदेखि अझ भनौँ न झापादेखिकै कुरा गर्ने हो भने झापादेखि हामी कञ्चनपुरसम्म जुन नदीहरू छ ती नदीहरूबाट हामी त्यो चाहिँ जोड्न सक्छौँ।
कुलेखानी नारायण।
जस्तै नारायणीको पानी, राप्तीको पानी, भेरीको पानी, कर्णालीको पानी होइन, महाकालीकै पानी छ होइन। यी पानीहरूलाई चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ भने चाहिँ मलाई के लाग्छ भने तराईमा नहर ल्याउन आवश्यक छ। नहर भयो भने त्यसले रिचार्ज पनि हुन्छ र बर्खाको किसानले चाहिँ के छ भने सिँचाइ पनि पाउने भए, खानेपानी पनि पाउने भए, बर्खाको भरमा बस्नु भएन, जमिन रिचार्ज पनि भएर जाने। त्यो रिचार्ज पानीलाई चाहिँ टिकाइराख्ने काम चाहिँ रुखले गर्छ। जस्तै पहाडहरूमा वर्षौँ वर्ष किन पानी आउँछ भने त्यो जमिनले जराहरूले सोसेर माथि लगेको हुन्छ, त्यो ढुङ्गाहरू रसाएको हुन्छ होइन, त्यो अनि त्यो जराले पक्रिरहेको हुन्छ, त्यो रसाएको ढुङ्गाको पानी बिस्तारै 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 छुट्छ नि, अनि त्यो वर्षौँ वर्ष पानी आइरहन्छ नि त होइन।
रहिरहन्छ।
त्यस्तै त्यो जराहरूले के गर्ने भयो भने माथि सोसेर पानी राख्ने हो, त्यो राखेको पानी चाहिँ बिस्तारै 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 त्यो जमिन चाहिँ रिचार्ज भइरहने हो। त्यो रिचार्ज भइरहँदाखेरि पानीको लेयर चाहिँ माथि आइरहने हो होइन। यो साइन्टिफिक कज हो। त्यसैले यो कुरालाई चाहिँ हामीले एकदम सिन्सियरली अहिलेदेखि नै होइन काम गर्नुपर्छ र यो यस कुरामा सम्मान्य प्रधानमन्त्रीज्यू जति चिन्तित हुनुहुन्छ, ठिक छ, उहाँले अहिले डिप बोरिङ गर्नुभयो अस्थायी समाधानको लागि, तर डिप बोरिङको साथसाथै हामीले स्थायी समाधानको बाटोमा पनि नेपाललाई हिँडाउनुपर्छ। किन अहिले हामीले थायी समाधानको बाटो लिएनौँ भने कहिले न कहिले त लिनुपर्छ नि त थायी समाधान।
पक्कै पनि।
आजको 10 वर्षपछि लियौँ भने 10 वर्ष ढिलो हुन्छ। त्यो 10 वर्षसम्म जुन क्षति हुन्छ त्यो क्षतिलाई न्यूनीकरण गर्नुको निम्ति अर्को फेरि 25 वर्ष लाग्छ होइन। अहिलेको क्षति न्यूनीकरण गर्न 25 वर्ष लाग्छ भने फेरि त्यो 10 वर्षको क्षति न्यूनीकरण 25 वर्ष थपिँदा त 50 वर्ष लाग्ने भयो नि त।
समय अवधि बढ्ने भयो।
त्यसै समयावधि मात्रै बढ्ने भने क्षति पनि बढ्ने भयो। त्यसैले अहिले हामीले सुरु गऱ्यौँ भने आउने 25 वर्षभित्रमा हामी चाहिँ त्यो पानी पुनः पुरानो अवस्थामा हाम्रा नदीहरूमा हामी पानी देख्न सक्छौँ, नदीमा पौडिन सक्छौँ, नदीमा माछाहरू देख्न सक्छौँ, नदीमा लेउ देख्न सक्छौँ, ढुङ्गामा लेउ लाएर होइन, फेरि पहिलेकै अवस्थामा आउन सक्छ।
फेरि पहिलेकै अवस्थामा ल्याउन सक्छ।
र प्रकृतिले हामीलाई नेपाल जतिको सुन्दर देश र यतिको प्राकृतिक उपहार अनि यतिको सानो ठाउँमा चाहिँ मौसमको विविधताहरू छन्, यतिको मौसमको विविधता सायदै कुनै देशमा हुन्छ होइन।
छैन छैन, त्यस्तो छैन।
यतिको स्वर्ग जस्तो हाम्रो जुन नेपाल छ, नेपाललाई हामीले अझ सुन्दर बनाउन सक्छौँ, अझ हरियाली बनाउन सक्छौँ। र हामीले पानीको जुन अभाव छ, सुकाग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने जुन चाहिँ यो परिस्थिति निर्माण हो, त्यो चाहिँ 25 वर्षपछि नहुन सक्छ यदि हामीले काम गऱ्यौँ भने। अब काम गरेनौँ भने त त्यो सदियौँसम्म गइरहने भयो।
पक्कै पनि।
तर मेहनत त्यसको लागि आम जनताहरू पनि जागरुक हुनुपर्छ। तराईका आम जनताहरू जागरुक भएर हरेक व्यक्तिहरू जागरुक हुनुपर्छ। हरेक व्यक्ति जागरुक भएर चाहिँ हामीले वृक्षारोपण गर्नैपर्छ। हामी आफैले पनि यदि कसैले आफ्नो व्यापारको लागि हामीले बालुवा गिट्टी ढुङ्गाको निकासी गरिरहेछौँ भने हामी आफैले होइन है, आउने पुस्ताको लागि हामीले यो काम चाहिँ गर्नु हुँदैन, सचेत हुनु पऱ्यो।
सचेत हुनु पर्यो।
हामी पैसा त कमाउला, पैसा त आउला, तर पानी कहाँबाट आउँछ?
आउँदैन।
पानी नभए मान्छे बाँच्न सक्छ? पैसा बिना बाँच्न सक्छ, तर पानी बिना त बाँच्न सक्दैन नि त मान्छे।
सक्दैन।
त्यसैले बाँच्नको निम्ति पानी चाहिन्छ, पैसा त्यसपछिको कुरो होइन। त्यसैले पानी आवश्यक हुन्छ। किन पानी नभएको ठाउँ हेरौँ न हामीले, नेपालकै पनि कतिपय ठाउँहरूमा पानीको अभावको कारणले मान्छे 13 घन्टा 14 घन्टा हिँडेर पानी पाउनु पर्ने स्थिति छ होइन। तपाईँलाई विश्वको कतिपय देशहरूमा पानीको अभाव छ, त्यहाँको मानिसहरूलाई सोध्नु पानीको अभाव के हुन्छ? पानीको अभाव भनेको बस्तीका बस्ती मानिसहरू चाहिँ उठेर हिँड्नुपर्ने स्थिति हुन्छ। त्यो बेला त्यो पैसाको के काम हुन्छ? पैसाले त पानी आउँदैन होइन। त्यसैले के छ भने पानी जोगाउनुपर्छ। पानीको के छ भने जुन स्रोत छ, जुन मुहानहरू, त्यो मुहानहरूलाई जोगाउनुपर्छ र पानीको लेयरलाई माथि हामीले तान्नुपर्छ। पानीको लेयर घट्दै गइरहेको छ, त्यसलाई चाहिँ अझ बढी घट्न दिनु हुँदैन, माथि ल्याउनु पर्यो।
माथि माथि ल्याउनु पर्यो।
त्यसको लागि चाहिँ हामी सबै जागरुक हुनुपर्छ, हामी सबै सचेत हुनुपर्छ। प्लास्टिकको उपयोग गर्नु भएन, प्लास्टिक त पुरै ब्यान्ड गर्नुपर्छ। प्लास्टिक अत्यन्त खतरनाक चिज हो। प्लास्टिक पृथ्वीको लागि क्यान्सर हो। यो प्लास्टिक चाहिँ एकदमै खतरनाक चिज हो र प्लास्टिकको ब्यान्ड गर्नुपर्छ। होइन, प्लास्टिकको उपयोगै गर्नु हुँदैन। हिजो प्लास्टिक नहुँदा पनि त काम चलेको थियो नि त होइन।
चलेको थियो।
हाम्रा बाजेहरूको पालामा कहाँ प्लास्टिक थियो त? हाम्रै पालामा पनि धेरै पछि हामीले प्लास्टिक देखेको। मैले त त्यो बेला अगाडि, धेरै अगाडि त हामीलाई प्लास्टिक भन्ने थाहै छैन होइन। पछि प्लास्टिक आयो, प्लास्टिक पनि हुने रहेछ भने त्यो बेला पनि त काम चल्दै थियो नि त। हाम्रो आधा उमेरसम्म त हामीले प्लास्टिकै देखेका थिएनौँ नि त। त्यो बेला पनि काम चलेको थियो। भोलि प्लास्टिक नहुँदा पनि त काम चल्छ नि त होइन। त्यो बेला त के माटोकै गाग्रोमा पानी हुन्थ्यो होइन, माटोकै गाग्रोको पानी चाहिँ खान्थ्यौँ हामी होइन, त्यो अम्खोरामै खान्थ्यौँ हामी होइन, अम्खोरामा खान्थ्यौँ, त्यही राम्रो थियो नि त।
त्यही राम्रो थियो त्यतिखेर।
आखिर त्यो छाँचीमै होइन के छ भने दही जमाइन्थ्यो होइन, त्यो ठेकीमै के छ भने मही पारिन्थ्यो होइन, त्यो नौनीबाट घिउ निकालिन्थ्यो, कति आनन्दको थियो नि त।
दही जमाउँथ्यो त्यो मही। अर्ग्यानिक थियो।
अर्ग्यानिक सबै कुरो थियो होइन। लोकल गाईहरू थिए, लोकल भैँसीहरू थिए, गोरु हुन्थ्यो, गोरुले जोतिन्थ्यो होइन, भैँसीहरू थिए। त्यो जुन आखिर फेरि त्यो अर्ग्यानिक चिज, अर्ग्यानिक भनेको सबैभन्दा राम्रो रहेछ नि त। प्रकृति पनि जोगिने। हामीले कहिले पेस्टिसाइड त्यति बेला आधा उमेरसम्म चाहिँ यो खाद मल बिउ भन्ने थाहा थिएन। अब अहिले बिउ पनि के छ भने ऊ आइसकेको छ, हाइब्रिड आइसकेको छ, जो चाहिँ पुरो फेरि बिउ बनाएर फेरि छर्न नमिल्ने होइन। उत्पादन त हुने, खाना चाहिँ मिल्ने, तर त्यो फेरि बिउ भनेर नउम्रिने रहेछ। त्यस्तो बिउको त के काम भयो र? पहिलेकै जुन लोकल धानहरू थिए, लोकल धानको हामी बिउ पनि छर्थ्यौँ, लोकल धान खान्थ्यौँ, कति पोसिलो हुन्थ्यो, शरीरमा लाग्थ्यो।
कामै भएन। खान्थ्यो। हो।
भन्दा त्यो बेला पानी पनि थियो नि त। आखिर सिँचाइको व्यवस्था अहिले जस्तै त्यति बेला पनि थिएन, तर धान रोपाइ त हुन्थ्यो, मकै हुन्थ्यो, कोदो हुन्थ्यो होइन, सबै बारीहरू हुन्थ्यो होइन, वर्षमा 3 बाली हुन्थे, आलु हुन्थ्यो होइन, प्याज हुन्थ्यो, लसुन हुन्थ्यो, सबै हुन्थ्यो नि त। त्यही गाई भैँसीको मलले चाहिँ के छ भने खेतमा पुगेकै थियो, कति राम्रो उत्पादन हुन्थ्यो। भन्दा ती सबै कुराको संरक्षण कहाँबाट हुन्थ्यो? त्यति बेला जङ्गल थियो, जङ्गल अहिलेको जस्तो उराठ लाग्दो थिएन, घना जङ्गल थियो। खोलाको किनार किनारमा पनि रुखहरू थिए, खरघारीहरू थिए होइन, धेरै चरन क्षेत्रहरू थिए, धेरै सिमसार क्षेत्रहरू थिए होइन। त्यति बेला भनौँ न त्यो के अरे बकुल्लाहरू पाइन्थ्यो, गिद्धहरू पाइन्थ्यो। अहिले त बकुल्ला देख्न पनि त्यो अर्को त्यो लामो लामो के अरे गडुरहरू, अहिले त गडुर देख्न पनि एकचोटि पाइन्न, लोपै भने देखिँदै देखिन्न तराईतिर भने त्यो सिमसार क्षेत्रहरू थिए होइन, जसले चाहिँ के छ पानीलाई को रिचार्जलाई माथि ल्याइरहेको थियो।
गरुड त्यही त लोप नै भइसक्यो, देखिँदै देखिँदैन।
इनारको प्रयोग हुन्थ्यो, ह्यान्ड पाइप कलको प्रयोग हुन्थ्यो होइन। अब त्यो त्यसबाट पानी मान्छेले निकाल्थे, नुहाउँथे। आइस त्यति बेला चाहिँ सिँचाइ त्यति बेला पनि हुन्थ्यो, मान्छे त नदीकै पानीले सिँचाइ गर्थे नि त होइन। नदीमा टन्न पानी हुन्थ्यो, नदीमा पौडी खेल्थे, माछा मार्थे, नदीका ढुङ्गाहरूमा लेउ लाग्थ्यो, लेउमा चिप्लेर लड्थे होइन।
त्यो बेलाको लाइफ नै रमाइलो हुन्थ्यो नि।
त्यो जुन थियो त्यसले त प्रकृतिले दिएको उपहार थियो भने त हामीले प्रकृतिलाई नष्ट गर्यौँ होइन, हामीले आफ्नो स्वार्थको लागि प्रकृतिलाई नष्ट गर्यौँ। आज प्रकृतिले पानी नदिँदाखेरि अब मानव सभ्यता नष्ट हुने स्थिति छ। त्यसैले मानव सभ्यता जोगाउनुको निम्ति पृथ्वीमा मानव सभ्यता मात्र होइन, सम्पूर्ण जीव जोगाउनुको निम्ति पनि जलवायु परिवर्तनको जुन असर छ र मानवले जुन किसिमको क्षति गरिरहेको छ त्यसबाट पृथ्वीलाई र पृथ्वीमा रहेका सबै जीवहरू, मानव सहितका सबै जीवहरूलाई जोगाउनलाई पनि हामीले जागरुकताका साथ वृक्षारोपण गर्नैपर्छ होइन। हामीले नदी उत्खनन कार्यलाई बन्द गर्नैपर्छ, नहरहरूको निर्माण गर्नैपर्छ र जलविद्युत आयोजनाहरूले अब त्यो चाहिँ टनेलबाट होइन कि क्यानलबाट चाहिँ के छ भने पानी लाने जुन छ त्यो नियम कानुनहरू चाहिँ हामीले बनायौँ भने मलाई लाग्छ थाहै आउने 25 वर्ष लाग्छ, आजको भोलि हुँदैन, 25 वर्ष लाग्छ।
क्यानलबाट थायी समाधान हुन्छ।
25 वर्षमा चाहिँ फेरि पुरानै अवस्थामा हामी चाहिँ जम्यो के छ भने हरेक नदीमा हामी तराईको नदीमा हामी पानी देख्न सक्छौँ। त्यो किसिमले मेहनत गर्न सबै व्यक्ति लाग्नुपर्छ, व्यक्तिगत रूपमा सबै लाग्नुपर्छ। प्लास्टिकको प्रयोग टोटली बन्द गर्नुपर्छ। प्लास्टिक त एकदम क्यान्सर हो, यो पृथ्वीको लागि, जमिनको लागि, मानिसको लागि एकदम क्यान्सर हो, यो बन्द गर्नुपर्छ।
अब हामी करिब करिब पोडकास्टको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अहिले आज तपाईँसँग पोडकास्टमा कुरा गर्दै गर्दा आज तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको रूपमा हुनुहुन्छ। 2084मा तपाईँलाई हामीले कुन रूपमा पाउन सक्छौँ होला?
84मा अब हेर्दै जाउँ, अब अहिले मेहनत गर्दैछु होइन, यही रूप भनेर ठ्याक्कै भन्न सकिन्न। तर मैले अघि नै भने म I believe in dedication है, not in position. म डेडिकेसनमा विश्वास गर्ने मान्छे हो, हरेक काम म डेडिकेटेड रूपले गर्छु र मेरो काम इतिहास निर्माण गर्नेतर्फ केन्द्रित हुन्छ। सायद म कुनै इतिहास निर्माण गर्ने काममा म लाग्छु होइन, किनभने धेरै मानिसहरूले पोजिसन पाए, तर डेडिकेसन नभएको मानिसले पोजिसन पाउँदाखेरि त्यो पोजिसन चाहिँ 2 दिनको रमझम जस्तो, मैले अघि नै भने पर्फ्युम जस्तो
मिसयुज हुने भनौँ न,
मिसयुज हुने भन्दा पनि यसो छ्यास छर्यो अनि त्यसपछि एकदम मगमग बास्ना आएको जस्तो मान्छे 2 दिनको चाहिँ उसमा के छ भने पोजिसन पाउने बित्तिकै म I'm the भनौँ न यो के छ भने यो संसारकै सम्राट हुँ जस्तो ग्रेट भन्ने टाइपको जुन किसिमको अहङ्कार बढ्छ मानिसहरूमा, त्यो अहङ्कारले चाहिँ धेरै मानिसलाई सिद्धाएको छ, धेरै सम्राटलाई पनि सिद्धाएको छ, धेरै बिलिनियरहरूलाई पनि कङ्गाल बनाएको छ, धेरै सम्राटहरूलाई पनि भिखारी बनाएको छ।
छडिक छडिक। I'm the great भन्ने टाइपको।
त्यसैले अहङ्कार पाल्ने मानिसहरू चाहिँ अ काइन्ड अफ, म चाहिँ अब त्यो अरू शब्द प्रयोग गर्नुभन्दा पनि पर्फ्युम शब्द किन प्रयोग गर्छु भने अलि सुइटेबल शब्द पनि र मान्छेलाई नराम्रो पनि नलाग्ने किसिमले। त्यसैले त्यो पर्फ्युम टाइपको राजनीति हुँदैन। राजनीति गर्ने भने डेडिकेटेड राजनीति गर्नुपर्छ। राजनीतिमा कुनै पनि पेसामा दुःख गरेर राजनीति गर्ने हो, निष्ठाका साथ राजनीति गर्ने हो होइन। जुन आफ्नो राजनीतिक चेतना छ, राजनीतिक चेतनाले र राजनीतिक सङ्कल्पले सिद्धान्तनिष्ठ राजनीति गर्ने हो। र मेरो एउटा ध्येय छ कि सिद्धान्तनिष्ठ राजनीति गरेर होइन, जुन राजनीतिक चेतना ममा छ त्यो राजनीतिक चेतनालाई त्यसले देशको लागि के दिनुपर्छ, नेपालीको लागि के दिनुपर्छ, त्यो काममा चाहिँ म लाग्छु। देशलाई म के दिन्छु, आम नेपालीलाई के दिन्छु, त्यो चाहिँ ममा सङ्कल्प छ होइन। त्यो सङ्कल्प छ। मैले भने दियो जस्तो जलेर भए पनि होइन, म दियो जस्तो जलेर भए पनि अन्धकारमा उज्यालो दिन्छु, आम नेपाली जनतालाई के दिन्छु, आम नेपाललाई म केही न केही दिन्छु, त्यो चाहिँ म मेरो सङ्कल्प हो, त्यो म पुरा गर्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। साथै यहाँको अग्रिम राजनीतिक भविष्यको पनि शुभकामना दिन चाहन्छु। पोडकास्टमा आएर केही कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
Thank you.